मेरो नाम सूर्यनारायण शाह हो। म दमकमा लाइफलाइन अस्पताल भन्ने छ, त्यहाँ 10 वर्षदेखि काम गर्दैछु। म त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हो।
दिपराज पन्त, अमेरिकामा लगभग 4.5 वर्षदेखि बस्दै आएको छु र पेसागत रूपमा 7-Elevenमा काम गर्छु र म यहाँ सामाजिक हिसाबमा नेपाल अमेरिका पत्रकार महासङ्घ नेजा छ, त्यसको म केन्द्रीय सदस्य हो।
म वासुदेव घिमिरे, सानो व्यवसाय गरेर बसेको छु।
म चाहिँ सुभाष पाठक, म चाहिँ यसै घुम्नको लागि आएको।
पाण्डे, म चाहिँ सान फ्रान्सिस्को बस्छु, घुम्ने अवसरमा म यहाँ आएको।
मेरो नाम शारदा श्रेष्ठ।
सबैलाई नमस्कार, म आजाद श्रेष्ठ, मेरो मिसेस अन्जु श्रेष्ठ।
म ऋषि ढकाल, व्यवसायी र अहिले वाणिज्य पनि र यहाँ लसुन।
म सानो व्यापारी, विगत 22 वर्षदेखि अमेरिकामा बसिरहेको, जेनतेन आफूलाई चिनाउन सक्षम भएको एउटा सानो व्यापारी, नेपाल चेम्बर अफ कमर्स युएसएको चाहिँ अध्यक्ष।
मेरो नाम भक्त थापा, म चाहिँ अब कस्को अध्यक्ष र हाल यहाँ हाम्रो सानोतिनो व्यापार गरिरहेको छु।
नमस्कार, म राम लामा, व्यवसायी हो। America Nepal chamber of कमर्सको vice president.
नमस्कार सबैलाई, म दिलबहादुर श्रेष्ठ, म सानोतिनो व्यवसायी हो।
नमस्ते, म रामबाबु पाण्डे, म नि व्यापारी हो, सानोतिनो।
नमस्कार, म बलराम थापा, म चाहिँ कृष्ण कोइराला, सानोतिनो व्यवसायी।
अमेरिका नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष गोकुल पौडेलज्यू, अवैधानिक महावाणिज्य दूत ऋषि ढकाल भाइ, यहाँ उपस्थित अन्य अमेरिका नेपाल च्याम्बर अफ कमर्सका पदाधिकारी तथा सदस्य साथीहरू, कि तपाईँहरू व्यवसायी मित्रहरू जुन नेपालबाट आएर यहाँ के गरौँ भन्ने सोचमा तपाईँहरू बस्नु भएको छ र केही व्यवसाय सञ्चालन गर्नुभएको छ, तपाईँहरूसँग भेट्ने अवसर पनि पाएँ। तपाईँहरूसँग धेरै कुराहरूमा हामीले आइडिया सेयर पनि गर्छौँ। म झन्डै झन्डै 2034-35 सालदेखि पोखरामा यो कन्फेक्सनरी बिजनेसमा लागेको हो। झन्डै झन्डै हाम्रो एसोसिएसन अहिले 35 वर्ष लागिसकेको छ। र अहिले हामीले हाम्रो बिजनेस चाहिँ नि लक्ष्मी ग्रुप भनेर हामीले चाहिँ नि त्यो अनुसार हाम्रो बिजनेसलाई अगाडि बढाएका छौँ। हाम्रो अहिले चाहिँ नि करिब करिब 7-8वटा विभिन्न उद्योग, विभिन्न चक्लेट उद्योगहरू अनि प्याकेजिङ इन्डस्ट्रीहरू, त्यसपछि डेरी बिजनेस र हामीले पछि आएर अहिले चाहिँ नि यो अटोमोबाइलको डिलरसिप, हुन्डाईको नेपालको डिलरसिपको काम लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसबाहेक अरू दुई चारवटा प्रोजेक्टहरू अब अगाडि आउने क्रममा छ। तर अहिले केही कारणले गर्दाखेरि नेपालको अहिलेको अवस्थाले गर्दाखेरि प्रोग्रामहरू अलिकति ढिलो ढिलो भइरहेको छ। त्यो भोलि कसरी जान्छ त्यो भविष्यले बताउने कुराहरू हो। त्यसको साथसाथै म झन्डै झन्डै करिब करिब 30 वर्ष अगाडिदेखि अलिकति सामाजिक क्षेत्रमा म अलिकता बढी लाग्ने, म लियो क्लबको स्थापना गरेर म लियोको राष्ट्रिय अध्यक्ष भएर पनि काम गरेँ। त्यसपछि म लायन्स क्लबमा पनि आफूलाई मैले समाहित गरेर म अन्नपूर्ण लायन्स क्लब पोखराको संस्थापक अध्यक्ष भएर पनि काम गरेँ। र त्यसपछि आफ्नो बिजनेससँग रिलेटेड उद्योग व्यवसायहरूलाई रिलेटेड एउटा संस्था उद्योग वाणिज्य सङ्घमा म लागेँ र करिब करिब झन्डै झन्डै 22-23 वर्षदेखि म उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएर लागेँ। म सुरुमा पोखरा उद्योग वाणिज्य सङ्घमा पदाधिकारी, त्यसपछि दुई पटकसम्म अध्यक्ष भएर मैले पोखरा उद्योग वाणिज्य सङ्घको विकासको गतिलाई अलिकति अगाडि बढाउनलाई मैले आफूले प्रयास गरेँ। त्यसको पोखरा उद्योग सङ्घको अध्यक्ष पछि लगत्तै म करिब करिब 13 वर्षसम्म, 13-14 वर्षसम्म उद्योग वाणिज्य महासङ्घमा म कार्य समिति सदस्य, उपाध्यक्ष भएर म चाहिँ नि मैले काम गरेँ। त्यो क्रममा नेपाल अधिराज्यका सम्पूर्ण 14 अञ्चल र करिब करिब म 60-65वटा जिल्लाभन्दा बढी जिल्लामा मैले चाहिँ नि भ्रमण गर्ने अवसर पनि पाएँ र नेपालको उद्योग व्यवसायको क्षेत्रको समस्याहरू भनौँ, त्यहाँ के गर्न सकिन्छ भन्ने एउटा विभिन्न कार्यक्रमहरू लिएर मैले एउटा चाहिँ नि नेपालको निजी क्षेत्रको सङ्घीय संस्था उद्योग वाणिज्य महासङ्घलाई एउटा सर्टेन तहसम्म मैले चाहिँ नि एउटा काम गर्ने अवसर पनि पाएँ। र विगत उद्योग वाणिज्य महासङ्घको 2 वर्ष अगाडि भएको निर्वाचनमा म अध्यक्षको प्रत्याशी पनि भएर म लडेको थिएँ र म त्यसमा चाहिँ नि पराजित पनि भएँ। त्यसपछि म अलिकति अहिले म आफ्नो व्यवसायमा बढी लागिरहेको छु र अरू सङ्घ संस्थाको कार्यक्रमहरूमा म निरन्तर रूपमा लागि नै रहेको छु। वास्तवमा हामी उद्योगी व्यवसायीहरू हामीले जुन रूपमा हामीले आफ्नो व्यवसायलाई अगाडि बढाउन खोज्छौँ भने हामीलाई एउटा सपोर्टिभ रूपमा हाम्रो आफ्नो व्यावसायिक सङ्गठन या उद्योग वाणिज्य सङ्घ भनौँ या वाणिज्य सङ्घहरू भनौँ होइन, त्यसमा आबद्ध भएर हाम्रो विशुद्ध व्यावसायिक हकहितको लागि हामी लाग्नु एउटा नितान्त आवश्यकता पनि हो र त्यो हाम्रो व्यवसायको लागि एउटा बल पनि हो। हामी व्यवसाय गर्छौँ, व्यवसाय गर्दाखेरि विभिन्न किसिमका अप्ठ्यारा समस्याहरू पनि आउँछन् या मतलब एक आपसमा भेटघाट हुने र व्यवसाय सम्बन्धी छलफल गर्ने एउटा चाहिँ नि प्लेटफर्मको रूपमा हामीले चाहिँ नि उद्योग वाणिज्य सङ्घहरूलाई हामीले लिने गर्छौँ र त्यसमा हाम्रा समस्याहरू पनि राखेर समस्या समाधान गर्ने क्रममा पनि हामी लाग्छौँ भने भोलिको लागि नयाँ अवसर कसरी लिन सकिन्छ भन्ने बारेमा पनि हामीले छलफल गरेर त्यसलाई अगाडि बढाउन सक्छौँ होइन। त्यो कारणले पनि हामी उद्योगी व्यवसायको लागि आफ्नो व्यावसायिक सङ्गठन र सङ्गठनले खेल्ने भूमिका र सङ्गठनले हामीले कतिको मजबुत बनाएर राख्ने भन्ने बारेमा हामी सबै लाग्नुपर्ने नितान्त आवश्यकता पनि हो। त्यही महसुस गरेर तपाईँहरूले यहाँ आफ्नो देशभन्दा बाहिर आएर तपाईँहरूले आफ्नो केही न केही सानोतिनो व्यवसाय तपाईँहरूले सञ्चालन गर्नुभएको छ र त्यो व्यवसायलाई चाहिँ नि एउटा आधार स्तम्भको रूपमा तपाईँहरूले चाहिँ नि अमेरिका नेपाल च्याम्बर अफ कमर्सको स्थापना गरेर तपाईँहरू अगाडि बढ्नु भएको छ। पक्कै पनि यो एउटा स्वागतयोग्य कुरा हो र यसको लागि तपाईँहरूले आफ्नो क्षेत्रबाट योगदान दिनुभएकै छ। त्यसपछि यसलाई कुन रूपमा अझ अगाडि लैजाने भन्ने बारेमा तपाईँहरू लाग्नु नै हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र मैले हिजो पनि अलिकता यो अनौपचारिक कुराहरू भएको थियो, तपाईँहरूले अब उद्योग वाणिज्य महासङ्घसँग अब यो एफिलिएसनको लागि कुराहरू भए। यस क्रममा नेपाल च्याम्बर अफ कमर्स पनि छ। नेपाल च्याम्बर अफ कमर्सले पनि आफ्नो विभिन्न देशमा भएका त्यहाँको उद्योग वाणिज्य सङ्घ तथा तपाईँहरू जस्तै बाइनेसनल च्याम्बरहरू, तपाईँहरू त अमेरिका नेपाल उद्योग वाणिज्य सङ्घ भनेर जुन राख्नु भएको छ नि, एक त तपाईँहरू अमेरिकाको व्यवसायी हुनुहुन्छ र अर्को तपाईँहरू नेपाली, आफ्नो नेपाली भएको एउटा गौरवको रूपमा तपाईँहरूले अमेरिका नेपाल उद्योग वाणिज्य सङ्घ भनेर राख्नु भएको हो होइन। हुन त यहाँ पनि अमेरिकाको सिस्टम अनुसार यहाँ पनि च्याम्बर अफ कमर्सहरू छन् होइन, तर तपाईँहरूले आफ्नै किसिमले यसलाई चाहिँ अगाडि बढाउन जुन खोज्नु भएको छ यो राम्रो कुरा पनि हो। अरू विभिन्न ठाउँहरूमा पनि यस्ता किसिमका हाम्रो व्यवसायी साथीहरूले आफ्नो सङ्गठनलाई अगाडि बढाउने धेरै बढाएको धेरै उदाहरणहरू पनि छ। र नेपालमा के छ भने नेपालमा हाम्रो उद्योग वाणिज्य महासङ्घ, त्यसपछि हाम्रो 75 जिल्ला र अन्य नगर क्षेत्रहरूमा उद्योग वाणिज्य सङ्घहरू छ भने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ भन्छौँ हामीले, बाइनेसनल च्याम्बर भनेको नेपाल चाइना उद्योग वाणिज्य सङ्घ, नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घ, नेपाल भारत उद्योग वाणिज्य सङ्घ भनेर दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ भनेर त्यहाँ पनि त्यो चाहिँ नि त्यहाँ चाहिँ स्थापना भएको छ र महासङ्घले एउटा साधारण सदस्यको रूपमा उनीहरूलाई लिएको छ। कुनै पनि राष्ट्र जस्तो नेपाली व्यवसायीहरू हामी हौँ र नेपाली व्यवसायीले जर्मनको व्यावसायिक फर्महरूसँग उसले व्यवसाय गरिरहेछ भने ती व्यक्तिहरूलाई सङ्गठन गरेर एउटा नेपाल जर्मन उद्योग वाणिज्य सङ्घ भनेर हामीले स्थापना गरेका हुन्छौँ त्यहाँ होइन। त्यसरी चाहिँ नि बाइनेसनल च्याम्बरहरू महासङ्घ अन्तर्गत छ भने तपाईँहरूको छुट्टै, तपाईँहरूले पनि अमेरिकामा बसेर एउटा अमेरिका नेपाल च्याम्बर अफ कमर्समा तपाईँले स्थापना गर्नुभयो र यसलाई चाहिँ नि कुन रूपमा अब नेपाल उद्योग महासङ्घले हेर्ने या नेपाल सरकारले कुन रूपमा यसलाई हेर्ने भन्ने कुरा यो अर्को पार्टको कुरा हो। तर पक्कै पनि तपाईँहरूले जुन एप्रोच गर्नुभएको छ नेपाल उद्योग महासङ्घले तपाईँहरूले एउटा चाहिँ नि एफिलिएसन गराएर तपाईँहरूलाई चाहिँ रिकग्निसन गराएर, हुन त उसले रिकग्निसन मात्रै गर्ने हो तर उसले आएर केही सहयोग त गर्न सक्दैन, तर नेपालको अवस्था, नेपालमा के के भइरहेछ, नेपालको बारे जानकारी र सर्टेन कुराहरूमा अब भोलि तपाईँहरूको यो उद्योग वाणिज्य सङ्घको विधान तयार गर्ने क्रममा, पोलिसी डायलगको कुराहरूमा उसले सहयोग गर्न सक्छ पक्कै पनि होइन। त्यसको लागि हिजो केही कुराहरू जानकारी भएको थियो, डिसीजीले भन्नुभएको थियो अनि कुरा भएको थियो, उनीहरूले चाहिँ पत्र दिन्छु भनेको दिएको छैन भन्ने कुरा गर्नुभएको रहेछ, गर्नुभएको थियो होइन। त्यसमा म पनि त्यहाँ गएर त्यहाँको महानिर्देशकसँग कुरा गरेर के छ, के भइरहेछ त्यो बारेमा मैले पनि केही चाहिँ नि जिज्ञासा राख्न सक्छु भन्ने मलाई लागेको छ। र नेपालमा अहिले झन्डै झन्डै 95वटा जिल्ला तथा नगर उद्योग सङ्घहरू छ महासङ्घ अन्तर्गत। र महासङ्घ अन्तर्गत भन्दाखेरि महासङ्घ अन्तर्गत नेपाल च्याम्बर अफ कमर्स पनि महासङ्घ अन्तर्गतको एउटा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घ हो। हालाकि नेपाल च्याम्बर अफ कमर्स महासङ्घको एउटा संस्थापक सदस्य हो। महासङ्घलाई जन्माउनेमा नेपाल च्याम्बर अफ कमर्सले भूमिका निर्वाह गरे हो, अगुवाई गरेको। तर नेपाल उद्योग महासङ्घ भनेको एउटा नेसनल बडी हो भने नेपाल च्याम्बर अफ कमर्स चाहिँ नि एउटा जिल्ला स्तरीय उद्योग सङ्घ हो महासङ्घको हिसाबमा। तर ऊ राजधानीमा भएको हिसाबले र नेपालको एउटा अग्रणी च्याम्बर अफ कमर्स भएको हिसाबले नेपाल च्याम्बर अफ कमर्सले राजधानीमा बसेर राम्रो स्ट्याटसका साथ आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ। धेरै पुरानो र महासङ्घभन्दा धेरै धनी र महासङ्घलाई स्थापना गरेको संस्था र नेपाल उद्योग महासङ्घलाई स्थापना गर्ने नेपाल च्याम्बर अफ कमर्स लगायत अरू करिब 13वटा उद्योग वाणिज्य सङ्घहरू मिलेर नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना गरेको। त्यसमा पोखरा उद्योग वाणिज्य सङ्घ, विराटनगर मोरङ उद्योग, मोरङ व्यापार सङ्घ, त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, त्यस्तै बुटोल उद्योग वाणिज्य सङ्घ, यी सबै विभिन्न ठाउँको उद्योग वाणिज्य सङ्घहरूले ल अब हामीले चाहिँ नि हाम्रो सङ्घ भयो, हाम्रो आफ्नो आफ्नो उद्योग वाणिज्य सङ्घ छ, हामीले चाहिँ नि अब यसलाई चाहिँ यसको एउटा चाहिँ राष्ट्रिय बढी उद्योग वाणिज्य महासङ्घ बनाउँ भनेर उहाँहरूले प्रस्तावना गरेर करिब 12वटा उद्योग वाणिज्य सङ्घहरू मिलेर नेपाल उद्योग महासङ्घको स्थापना गरेको हो। र त्यो पार्टमा नेपाल च्याम्बर अफ कमर्स अहिलेको हिसाबमा महासङ्घको सदस्य, तर महासङ्घपछि उसको राम्रो होल ऊ राजधानीमा बसेको हिसाबले र पुरानो संस्था र काठमाडौँमा भएका अधिकांश व्यवसायीहरू, हाम्रो देशमा कस्तो छ भने जहाँ राजधानी छ त्यहाँ बढी चाहिने व्यवसायहरू हुने भए, त्यहाँ बढी अवसरहरू प्राप्त हुने भयो। त्यो हिसाबले नेपाल च्याम्बर अफ कमर्सको करिब करिब 2500-3000 सदस्यहरू छन्। नेपालका ठुल्ठुला उद्योग व्यवसायीहरू त्यसको सदस्य भएको छ। एकातिर महासङ्घको पनि सदस्य भएको छ भने यो जिल्ला स्तरीय सङ्घको हिसाबले च्याम्बरको पनि सदस्यता भएको छ। त्यसले गर्दाखेरि हाम्रो च्याम्बरको आफ्नै महत्त्व छ, आफ्नै भूमिका छ, उसको आफ्नै इतिहास छ। च्याम्बरले त्यही किसिमले चाहिँ नि सरकारको नीति निर्माणहरूमा महासङ्घ पछिको सँगसँगै भनौँ, महासङ्घ पछि उसले पनि एउटा भूमिका निर्वाह गरेर च्याम्बर अगाडि बढेको छ। र मैले सायद गत वर्ष नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू यहाँ आउनुभएको थियो होइन, मन्त्रीज्यूसँग आउनुभएको थियो क्यारे, उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो होला। त्यसले गर्दाखेरि तपाईँहरूले जुन संस्था स्थापना गर्नुभएको छ यसलाई अगाडि बढाउनुको लागि मैले नेपालबाट के सहयोग गर्नुपर्छ त्यो गर्नु म तयार पनि छु। म अहिले पनि गएर केही त्यहाँ त्यो बारेमा केही जानकारी पनि दिने म कोसिस गर्नेछु। त्यसले गर्दा यसलाई तपाईँले अगाडि बढाउनुहोस्। र यसको साथसाथै विगत केही महिना अगाडि फेरि न्युयोर्कमा पनि एउटा चाहिँ नि US Nepal chamber of commerce भनेर स्थापना गरेको मैले पनि जानकारी पाएँ। किनभने गत महिना काठमाडौँमा एउटा उहाँहरूले चाहिँ नि कार्यक्रम गर्नुभएको थियो, त्यसमा म पनि गएको थिएँ, संयोगले म पनि गएको थिएँ, सिसी हामी सँगसँगै थियौँ। अब तपाईँहरू अब यसलाई कसरी मिलाएर लाने, ठिकै छ, तपाईँहरू अब लस एन्जल्समा बसेर क्यालिफोर्निया स्टेटमा बसेर तपाईँहरूले काम गरिराख्नु भएको छ, अब न्युयोर्कमा बसेर युएस नेपाल च्याम्बर अफ कमर्सले काम गरिरहेको छ। हाम्रो उद्देश्य त एउटै हो, व्यावसायिक हक हितको लागि, व्यवसायको समस्या समाधानको लागि हामीले काम गर्ने हो। त्यो हिसाबले आफ्नो क्षेत्र तपाईँहरूले हेर्नुहुन्छ, ठिकै छ। यसलाई आफ्नो संस्थाले कसरी अगाडि बढाउने, यसलाई कसरी चाहिँ नि संस्थागत रूपमा विकास गर्ने भन्ने बारेमा तपाईँहरूले नै सोच गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले अलिकति लागेर गर्नुभयो भने पक्कै पनि भोलिका दिनमा तपाईँहरूले यसमा चाहिँ नि अवश्य पनि प्रगति गर्नुहुन्छ। वास्तवमा भन्ने हो भने हामीले विभिन्न सङ्घ संस्थाहरू खोलेका हुन्छौँ होइन। तपाईँहरूले यहाँ अब अमेरिका नेपाल च्याम्बर अफ कमर्स खोल्नु भएको छ। अब नेपालको पनि विभिन्न जिल्लाको अनुभवलाई मैले चाहिँ नि तपाईँहरूले भन्दाखेरि म पोखरा उद्योग सङ्घमा म लागेँ, त्यहाँ करिब करिब म 8-10 वर्ष लागेपछि अध्यक्ष भएँ। अध्यक्ष भएर मैले 4 वर्ष काम गरेँ। त्यसपछि पनि म त्यहाँ डाइरेक्टली इन्डाइरेक्टली म इन्भल्भ भएर त्यो संस्थाप्रति मैले एउटा चाहिँ नि लगानी गरेँ भनौँ होइन। र हामी कहाँ कस्तो छ भने नि, नेपालमा पनि अहिले केही ठुल्ठुलो सहरको उद्योग वाणिज्य सङ्घहरू बाहेक अरू जिल्ला स्तरीय सङ्घहरूमा हामी कहाँ प्रोफेसनलिजमको डेभलप भएको छैन। हामी सबै आफैले गर्ने, अध्यक्ष हो भने अध्यक्षले आफै गर्नुपर्ने होइन, त्यस्तो किसिमको अवस्था छ। अब यहाँ पनि तपाईँहरू अब लागिराख्नु भएको छ, तपाईँहरूले भोलि चाहिँ नि बिस्तारै एउटा सचिवालय स्थापना गरेर एउटा चाहिँ नि स्टाफ राखेर गर्नुभयो भने अझै त्यो धेरै इफेक्टिभ हुन्छ। तर हामी व्यवसायी हौँ, हामीले चाहिँ नि सबभन्दा पहिलो हाम्रो सोच भनौँ, हाम्रो चाहिँ नि कर्तव्य भनेर त आफ्नो व्यवसायलाई सञ्चालन गर्ने हो। त्यसबाहेक पनि हामीले केही समय निकालेर हाम्रो आफ्नो संस्थालाई हामीले चाहिँ संस्थाप्रति अलिकति माया गर्ने, संस्थामा केही लगानी गऱ्यौँ भने पक्कै पनि त्यसको प्रतिफल भोलि हामीले पाउँछौँ। त्यसको लागि हामी लाग्नु पनि पर्ने हुन्छ होइन। अब किनभने हुन त तपाईँहरू यहाँ आएर विदेशमा आएर तपाईँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ, धेरै समस्याहरू छ, यहाँका धेरै अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। त्यसको लागि तपाईँहरूले बेला बेलामा बसेर यो बारेमा छलफल गरेर समस्या समाधान गर्नेतर्फ तपाईँहरूले पक्कै पनि लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यही उद्देश्यले तपाईँहरू अहिले चाहिँ नि यो संस्थालाई स्थापना गराउनु भएको हो र संस्थाले अझ अगाडि बढाउनुहोस् होइन, आफ्ना समस्याहरू बारेमा छलफल गर्नुहोस् र यसलाई समस्या समाधान गर्नलाई अलिकति तपाईँहरू लाग्नुभयो भने पक्कै पनि तपाईँहरूको एउटा मजबुत संस्था भयो भने भोलि यहाँको काउन्टीले, यहाँको सरकारले पनि तपाईँहरूको आवाज सुन्ने अवस्था आउन सक्छ होइन। तपाईँहरूले आफ्नो किसिमले लबिङ गर्न सक्नुहुन्छ, त्योतर्फ गर्नु राम्रो हुन्छ। अब अहिलेको परिस्थितिलाई हामीले चाहिँ नि हेर्ने हो भने तपाईँहरूले थाहै छ, नेपालमा करिब करिब विगत 15 वर्ष अगाडि नेपालमा चाहिँ नि एउटा आन्तरिक द्वन्द्वको सिर्जना भयो। करिब करिब 2062-63को जनआन्दोलनले त्यो समस्यालाई समाधानतर्फ मुलुक उन्मुख भए तापनि अहिलेसम्म पनि नेपाल ट्रान्जेक्सनल फेसमा अगाडि बढिरहेछ। कुनै पनि मुलुकको लागि सङ्क्रमणकालीन अवस्था भनेको बढीमा 1 वर्ष नभए 2 वर्ष हुनुपर्ने हो होइन। नेपालमा अहिले करिब करिब 6-7 वर्ष हाम्रो मुलुकमा सङ्क्रमणकालीन अवस्था चलिरहेछ। त्यो कुनै पनि मुलुकको लागि त्यो दुर्भाग्यपूर्ण अवस्था हो। अब हामीले भोलि केही कुरामा पोलिटिसियनले पनि केही कुरालाई मा चाहिँ केही काम भएन भने एक्सक्युज गर्ने के छ भने सङ्क्रमणकालीन अवस्था छ, केही हुन सकेन भनेर एक्सक्युज दिने कामहरू बाहेक नेपालमा केही पनि भएको छैन। मुलुक चरम आन्दोलनमा फसेको थियो। त्यसपछि मुलुकमा केही सबै दलहरू मिलेर मुलुकमा एउटा चाहिँ नि नयाँ प्रजातान्त्रिक पद्धतिको स्थापना भयो भनौँ न। नेपाल अहिले चाहिँ नि लोकतन्त्र हुँदै अहिले गणतन्त्रात्मक देश भएको छ। तर विगतको 5-6 वर्षको अवस्थालाई हेर्ने हो भने यो मुलुकमा सबभन्दा ठुलो दुर्भाग्य भनेको राजनीतिक अस्थिरताले गर्दाखेरि मुलुक एउटा दुर्भाग्यपूर्ण अवस्थामा अगाडि बढिरहेको छ। हामी व्यवसायी हौँ, हामीले लगानी गरेका हुन्छौँ। हाम्रो लगानीको प्रतिफल कुन बेला पाउँछौँ भने जब मुलुकमा एउटा शान्तिपूर्ण अवस्था हुन्छ, मुलुकमा एउटा चाहिँ नि व्यावसायिक वातावरण हुन्छ, त्यो बेलामा बल्ल हामीले आफ्नो लगानीको प्रतिफल पाइरहेका हुन्छौँ। अहिलेको नेपालको अवस्था कस्तो छ भने नि, व्यवसायीले लगानी गरिरहेछ होइन, खालि आशमा ए अहिले भएन अर्को साल केही होला भनेर आशाले लगानी पाइरहेछ। र अहिलेको अवस्था के छ भने भइरहेको लगानी सुरक्षित अवस्थामा छैन भने नयाँ लगानी आउने अवस्था देखिया छैन। त्यो अवस्थामा नेपाल अहिले गइरहेछ। हुन त यो बेलामा पनि केही व्यवसायीहरूले आफ्नो किसिमले यो अवस्थालाई पनि उहाँहरूले चाहिँ नि गरिराख्नु भएको छ। विगतको अवस्थालाई हेरेर अहिलेको अवस्थालाई हेर्ने हो भने केही व्यवसायहरूमा राम्रो एउटा चाहिँ नि प्रगति पनि भइरहेको छ। जस्तो अहिले पर्यटन व्यवसायमा राम्रो अहिले प्रगति भइरहेछ। पहिला पहिला जुन द्वन्द्वको अवस्था थियो, पर्यटकहरू जान डराउँथ्यो भने र आन्तरिक पर्यटनको पनि अवस्था त्यति राम्रो थिएन भने अहिलेको अवस्थामा आन्तरिक पर्यटनको विस्तार भएछ भने विदेशी पर्यटकहरू पनि आउने क्रमहरू अगाडि बढेको छ। केही मात्रामा केही व्यवसायहरूमा राम्रो पनि भइरहेछ भने अरू व्यवसायहरू जस्तो उत्पादनशील उद्योगहरू को अवस्था अहिले अप्ठ्यारो अवस्थामा छ भने ट्रेडिङ केही रूपमा ट्रेडिङहरू अगाडि बढिरहेछ। र हामीले नेपालमा के गर्ने अवस्था छ, नेपाललाई हामीले बनायो भने राम्रो हुन्छ भनेर जुन हामीले हिजो कल्पना गरेका हुन्थ्यौँ, वास्तवमा अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा हामीले चारवटा सेक्टरमा हामीले नेपालको विकासलाई चाहिँ एउटा मुख्य आधार र प्रायोरिटाइज गर्ने हो भने चारवटा सेक्टरको विकासले नेपालमा धेरै ठुलो परिवर्तन आउन सक्ने अवस्था थियो, हिजो पनि थियो, आज पनि छ। पहिलो विकासको पूर्व अवस्था भनेको एउटा कृषिमा व्यवसायीकरण। कृषिमा व्यवसायीकरण अहिले जुन परम्परागत रूपमा कृषिमा हामी कृषिको उत्पादन भइरहेको छ, त्यसलाई चाहिँ नि हामीले व्यावसायिक रूपमा अगाडि गऱ्यौँ भने कृषिको विकासले, कृषि उत्पादनले मुलुकलाई एउटा चाहिँ नि धेरै अगाडि, धेरै आर्थिक रूपमा उन्नत गराउन सक्छ। मैले केही दिनको यो क्यालिफोर्नियाको बसाइमा मैले सुने, अहिले अमेरिकाभरिको जुन भेजिटेबल र फ्रुट्सहरूको 50% चाहिने मार्केट सेयर क्यालिफोर्निया स्टेटले लिएको छ भन्ने सुने। भने कृषिमा हामीले चाहिँ नि विकास गर्न सक्यौँ भने त्यसले नेसनल जिडिपीमा त्यसले ठुलो एउटा प्रभाव पार्न सक्छ। र दोस्रो, नेपालको दोस्रो एउटा आधार भनेको, विकासको आधार भनेको तपाईँको पर्यटन उद्योगको विकास हो। हामी कहाँ प्राकृतिक सम्पदाहरू छन्, हामी कहाँ प्रकृतिले धेरै कुराहरू हामीलाई दिएको छ। हामीले केही नयाँ नबनाए पनि भइरहेको चिजलाई लिएर संरक्षण गरेर अगाडि बढाउन सक्यौँ भने हामीले टुरिज्म इन्डस्ट्रीमा धेरै ठुलो फड्को मार्न सक्छौँ। त्यसपछि तेस्रो चाहिँ नि हाम्रो चाहिँ नि जलस्रोतको चाहिँ नि विकास हो। हुन त हामीले पहिला पहिला हामी चाहिँ नि हामीले स्कुलमा पढ्दाखेरि नेपाल संसारको दोस्रो ठुलो जलस्रोतको धनी देश भनेर भन्थ्यौँ होइन। त्यो वास्तवमा त्यो होइन रहेछ। नेपालभन्दा धेरै अगाडि, धेरै माथि अरू ब्राजिलपछि अरू अरू देशहरू नै जलस्रोतको लागि धनी देशहरू हो। तर त्यो बाहेक नेपाल चाहिँ नि जलस्रोतको विकासको लागि एउटा चाहिँ नि धनी देश हो। हाम्रो जलस्रोतलाई हामीले विकास गर्न सक्यौँ भने हाम्रो अहिलेको पर क्यापिटा इन्कमलाई हामीले चाहिँ नि धेरै गुणामाथि हामीले चाहिँ विकास गर्न सक्छौँ। तर विगतको द्वन्द्वको कारणले गर्दाखेरि जलस्रोतमा चाहिँ नि जुन रूपमा हुनुपर्ने त्यो विकास हुन सकेका छैन। र जलस्रोतको धनी देश हामी दोस्रो धनी, ठुलो नभइकन जलस्रोतको धनी देश हो। र जलस्रोतको धनी देशमा अहिले हामीले चाहिँ नि 12, 14, 15, 16 घन्टासम्म लोड सेडिङको अवस्थामा बसेका छौँ। र मेरो सोचाइमा चौथो हाम्रो चाहिँ नि विकासको आधार भनेको मानव संसाधनको विकास हो, ह्युमन रिसोर्स। नेपालले हामीले गर्नुपर्ने एउटा ह्युमन रिसोर्स पनि हो। अहिले विगतको दिनभन्दा अहिले हामीले हेऱ्यौँ भने नेपालबाट जुन रूपमा नेपालबाट म्यान पावरहरू विदेश गइरहेछ होइन, अब त्यो दक्ष पनि गएको छ, अदक्ष पनि गएको छ। त्यो विदेशी नै म्यान पावरहरूलाई हामीले चाहिँ नि राम्रोसँग हामीले चाहिँ नि प्लानिङ गरेर उनीहरूलाई दक्ष रूपमा पठाउन सक्यौँ भने अहिले मुलुकको अर्थतन्त्रलाई धान्ने एउटा आधार भनेको रेमिट्यान्स भइरहेछ। तपाईँहरूले यहाँ आएर व्यवसाय गरेर या चाहिँ केही काम गरेर तपाईँहरूले पैसा पठाइराख्नु भएको छ भने त्यस्तै हजारौँ हजार नेपाली युवाहरू अहिले चाहिँ नि विदेशमा गएर रोजगारी गरिरहेछन् र उनीहरूले चाहिँ रेमिट्यान्स पठाएर मुलुकको अर्थतन्त्र धानिएको छ। र त्यही रोजगारीलाई, त्यही चाहिँ नि युवालाई हामीले समय सापेक्ष रूपमा उनीहरूलाई चाहिँ तालिम दिएर, व्यावसायिक तालिम दिएर, भाषा ज्ञान दिएर हामीले पठायौँ भने अहिले जुन रूपमा अहिले जुन रेमिटेन्स आइरहेछ त्यसको तपाईँको 5 डबल बढी रेमिटेन्स आउने अवस्था आउन सक्छ। यो कुराको हामीले म्यानेजमेन्ट नभएरै सबै भइरहेछ होइन। त्यो भएर सबभन्दा ठुलो कुरा त अहिले हाम्रो समस्या भनेको राजनीतिक अस्थिरता हो। हाम्रो देशमा विगतमा हामीले खालि अरूलाई दोष दिएर आफू पन्छिने एउटा चाहिँ नि प्रवृत्तिको विकास हाम्रो देशमा भयो। त्यो राजनीतिक पार्टीले पनि त्यही गर्यो होइन, हिजोका अन्य उच्च तहमा बस्ने मान्छेले पनि त्यही कुरा गरे, अरूलाई दोष दिने अनि आफू पन्छिने। आफूले मैले गर्न नसकेर भएको होइन नभनिकन अरूलाई देखाएर पन्छ्याउने बानी गर्दाखेरि यो सबै समस्याहरू भएको हो। अहिले पनि त्यही भइरहेछ। मुलुकका ठुला राजनीतिक दल भन्नेहरूले हिजो केही पनि गर्न सकेन, वास्तवमा उनीहरू फेलियर अवस्थामा पुग्यो र अहिले मुलुक एउटा अर्को अवस्थामा गइरहेछ। अहिले पूर्व प्रशासकहरूले मुलुकलाई अगाडि बढाइरहेछ र अहिले एउटा झिनो आशा हामीमा के छ भने हामी मुलुकमा अब चाहिँ निर्वाचन हुन्छ, चाँडै निर्वाचन हुन्छ र मुलुकले एउटा चाहिँ राजनीतिक स्थिरता लिन्छ भन्ने हामीले चाहिँ त्यो सोचमा हामी अगाडि गइरहेछौँ। त्यो कुन रूपमा अगाडि जान्छ, कुन रूपमा के हुनसक्छ भन्ने बारेमा त्यो अहिले पनि तपाईँहरूले यहाँ बसेर पनि नेपालमा के भइरहेछ, के हुनेछ भन्ने कुरा तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ होइन। त्यो अवस्थामा मुलुक गइरहेछ। तर पनि हामीमा नेपालमा प्रशस्त अवसरहरू छन्। हो, हाम्रो राजनीतिक पार्टीहरूले एउटा चाहिँ सुझबुझका साथ गर्न नसकेर अहिले मुलुकको राजनीतिक अवस्था बिग्रिएको छ होइन। मुलुकमा शान्ति सुव्यवस्था जुन रूपमा हुनुपर्ने त्यो हुन सकेको छैन। तैपनि हामी सबै मिलेर त्यसमा हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गरेर, आफ्नो क्षेत्रमाबाट जिम्मेवारी निर्वाह गरेर मुलुकलाई अगाडि बढाउनु पर्ने हाम्रो हामी सबैको दायित्व हो। तपाईँहरू यहाँ बसेर चिन्ता गर्नुहुन्छ भने हामी देशमा बसेर हामीले पनि के गर्न सक्छौँ, कसरी अगाडि बढाउने भन्ने बारेमा चिन्ता लिइरहेका छौँ। त्यो लिनु पनि पर्छ। एउटा नेपाली स्वाभिमान र देशभक्त नेपालीहरूले त्यो पक्कै पनि त्यो सोच्ने एउटा अवस्था पनि हो, एउटा आधार पनि हो र हामीले पक्कै पनि त्यसमा हामी चाहिँ के गर्नुपर्छ भन्ने सोच हामीमा छ। र तपाईँहरू अमेरिकामा बसेर व्यवसाय गरेर पनि तपाईँहरूले मुलुकलाई सम्झेर तपाईँहरूले अमेरिका नेपाल च्याम्बर अफ कमर्सको स्थापना गरेर तपाईँहरू अगाडि बढ्नु भएको छ होइन। त्यो एउटा पक्कै पनि हामीमा मातृभूमिप्रतिको एउटा माया ममता भनौँ या आफ्नो दायित्व, यो कुराहरूले पनि बोध गराउँछ भन्ने मलाई लाग्दछ। र यसरी अहिलेको अवस्था हाम्रो देश एउटा सङ्क्रमणकालीन अवस्थामा छ र 2 वर्ष 3 वर्ष हुँदा हुँदा अहिले हामी 7औँ वर्षमा पनि सङ्क्रमणकालीन अवस्थामा हामी गइरहेछौँ। त्यो हाम्रो लागि दुर्भाग्यको कुरा पनि हो। अब भोलिका दिनहरूमा हामीमा एउटा पक्कै पनि एउटा नयाँ आशाको किरण, भोलि केही राम्रो होला भन्ने एउटा आशाका साथ हामी अगाडि बढेका छौँ। हेरौँ, त्यसमा तपाईँहरू यहाँ बसेर तपाईँहरूले पनि केही त्यसमा सोच्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो त्यसमा चाहिने भूमिका निर्वाह गर्न सक्नुहुन्छ भने हामी नेपालमै बसेर पनि हामीले पनि केही भूमिका निर्वाह गर्न सक्छौँ। तर हामीले गरेर मात्रै सबै कुरा हुँदैन। त्यसको लागि एउटा राजनीतिक अठोट सबभन्दा ठुलो कुरा हो। अब राजनीतिक पार्टीहरूले गर्नुपर्ने कामहरू धेरै छ होइन, तर एउटा राजनीति भन्ने कुरा कस्तो रहेछ भने नि, कहिले पनि आफूले चाहिँ नि राजनीतिले पनि राजनीतिज्ञले पनि कहिले पनि आफूलाई रियलाइज नगर्ने, मैले गर्न सकिनँ, मैले बिगारेँ भनेर नभन्ने, अरूलाई दोषारोपण गरेर उम्कने एउटा जुन प्रवृत्ति भइरहेछ नि, त्यसले गर्दाखेरि अहिले देशको अवस्था त्यस्तो अवस्थामा गएको छ होइन। अब भोलिका दिनमा यी सबै कुरामा सुधार होला भन्ने हामीले आशा गरौँ, अपेक्षा गरौँ होइन। तपाईँहरूले पनि यहाँ बसेर त्यही चाहिने तपाईँहरूले पनि सोचाइ गर्नुहुन्छ, हामी पनि नेपालमा बसेर त्यही सोचाइ गर्ने हो। यसरी अहिलेको अवस्था त्यस्तो छ होइन। र तपाईँले जुन रूपमा यो आफ्नो व्यावसायिक विकासको लागि, यहाँका व्यवसायी साथीहरूको हक हितको लागि जुन एउटा संस्था दर्ता गरेर अगाडि बढ्नुभएको छ, यसलाई तपाईँले अझ अगाडि बढ्नुहोस्, यसमा तपाईँहरू अझ अरू लाग्नुहोस् होइन। त्यसको लागि मैले व्यक्तिगत तर्फबाट मैले गर्नुपर्ने के छ, म तपाईँहरूलाई चाहिँ नि सदैव सहयोग गर्न तयार छु। पुनः मेरो यो छोटो बसाइमा पनि तपाईँहरूले जुन भेटघाट गर्ने अवसर दिनुभयो, त्यसको लागि म पुनः यहाँहरूप्रति आभार व्यक्त गर्दै अरू कुराहरूमा हामी चाहिँ नि अरू छलफल पनि गरौँला। यति भन्ने मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद।
यहाँको सम्पूर्ण व्यवसायीहरू अझै बढी तपाईँहरू स्ट्रङ बन्नुहोस्, अझै तपाईँहरू छलफलमा आउनुहोस्, एकीकरण गर्नुहोस्।
यस अन्तर्गत मैले पनि अब धेरै अब 75 जिल्ला अन्तर्गतको 60 जिल्लाहरूमा चाहिँ भ्रमण गरी देशमा पनि 6-7 वटा देशहरू चाहिँ भ्रमण गर्नु मैले आफ्नै शिक्षा मार्फतबाटै पाएको थिएँ होइन। यसरी अब यहाँ पनि सानो व्यवसाय एउटा गरी अब आफ्नो पढाइलाई पनि निरन्तरता दिँदैछु।
म चाहिँ काठमाडौँमा एक्सपोर्ट सम्बन्धी काममा चाहिँ थिएँ 2001 देखि सालसम्म। त्यसपछि यता मुभ भएर त्यो कामलाई सञ्चालन गर्दैछु।
आशिष चालिसे, म चाहिँ सफ्टवेयर डेभलपर हुँ।
मेरो नाम उमा कार्की थापा हो। म चाहिँ यहाँ नेपाली अर्गनाइजेसन नेपाल अमेरिका एकता सभा साथै वाना भन्नेको प्रेसिडेन्ट छु र सानो मेरो व्यवसाय पनि गर्दछु। धन्यवाद, समाजसेवाको काम गर्छु।
हेमबहादुर थापा, म चाहिँ नेपाली ह्यान्डिक्राफ्ट इम्पोर्ट गर्छु, बेच्छु।
सूर्य प्रसाई। नेपालमा हुँदाखेरि चाहिँ अब यो व्यावसायिक उसमा थिइनँ म रेडियो जर्नालिजम गरे हो 8-9 वर्ष जस्तो चाहिँ। यहाँ आएर चाहिँ अब पहिला सुरुमा अमेरिकाको स्ट्रगल लाइफ मजदुरीबाटै सुरु भयो र अहिले यसो जीविकोपार्जनको लागि सानोतिनो व्यवसायमै संलग्न छु। धन्यवाद।
नमस्कार, मेरो नाम जय मण्डल। म चाहिँ मेरो मल्टिपल ह्याट्स, म इन्जिनियर पनि हो, बिजनेस कन्सल्टेन्ट पनि हो। I do small business too. म यहाँ चाहिँ NRNNCC युएसएको जोइन्ट जेनरल सेक्रेटरी पनि हो।
श्रमिकहरूलाई रोजगारी दिइराख्नु भएको छ र निकट भविष्यमा विनोद चौधरी जस्तै यहाँले पनि डलरमा बिलियनर भएको देख्न पाऊँ। नेपालमा हामी पनि लगानी गर्न चाहन्छौँ। श्रमिकहरू लगाएर जुन युनियनहरूको प्रब्लमहरू छ त्यसलाई कसरी ट्याकल गरिराख्नु भएको छ अहिले, त्यसबारेमा यसो भनिदिनु हुन म यहाँलाई विनम्र अनुरोध गर्दछु।
पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा बाबुले आफ्नो ट्रेड युनियनको यात्रा त्यहाँबाट सुरु गर्नुभयो, हामीले त्यो सुनेका थियौँ होइन। तैपनि बिचको अवस्थामा त्यो बेलामा केही उद्योग, सीमित उद्योगहरू थियो। अब त्यो बेलाको शासकहरू राणाहरूको विरुद्धमा ट्रेड युनियन एउटा किसिमले आयो। त्यो चाहिँ नि ट्रेड युनियनमा चाहिँ त्यो चाहिँ नि के भने एउटा मुलुकको स्वाधीनता र मुलुकको स्वतन्त्रतासँग गाँसिएको हिसाबले आयो। करिब करिब 2015 सालसम्म केही सीमित मात्रामा भएका उद्योगहरूमा ट्रेड युनियनहरू त्यही रूपमा अगाडि आयो र त्यो बेलामा धेरै पोलिटिकल पार्टी नभइकन दुईवटा तिनवटा पोलिटिकल पार्टी र सीमित ट्रेड युनियनहरू हामीले भएको हामीले इतिहासलाई हेऱ्यौँ भने हामीले पाउँछौँ। त्यसपछि 30 वर्षको कालमा धेरै कम श्रम समस्याहरू धेरै कम रूपमा नेपालमा आयो। हुन त कहीँ कता समस्याहरू पनि आउने गरेका थियो होइन। अनि हामी कहाँ झन्डै झन्डै 2030 साल 28-30 सालमा श्रम ऐन आएको हो। त्यो श्रम ऐनलाई चाहिँ नि समय सापेक्ष सुधार गर्दै गर्दै लाने क्रममा 2046 सालको जनआन्दोलनपछि नेपालमा एउटा चाहिँ नि प्रजातान्त्रिक नयाँ प्रजातन्त्रको प्रादुर्भाव भयो। त्यसपछि विभिन्न राजनीतिक पार्टीहरू आफ्नो अस्तित्वमा आए, नेपाली काङ्ग्रेस होइन, कम्युनिस्ट पार्टीहरू, त्यसपछि विभिन्न किसिमका पार्टीहरू अगाडि आए। अनि त्यही क्रममा 46 सालको जनआन्दोलनपछि हाम्रो देशमा उदार अर्थतन्त्र, इकोनोमिक लिबरलाइजेसनको एउटा चाहिँ नि सुरुवात भयो। 1990s पछि नै हाम्रो देशमा एउटा इकोनोमिक लिबरलाइजेसन आयो होइन, ओपन इकोनोमिक पोलिसी आयो। त्यसपछि क्रमिक रूपमा नेपालमा अनि लगानीहरू ग्रेजुअली लगानीहरूको विस्तार हुँदै गयो, मान्छेहरूले उद्योग स्थापनातिर लागे होइन, व्यवसायहरू विकास हुँदै गयो र 46 सालपछि नेपालको आर्थिक विकासको एउटा चाहिँ नि स्वर्णयुग सुरु भएको मैले अनुभूति गर्छु। किनभने त्यो बेलामा धेरै प्राइभेट सेक्टरले धेरै लगानीहरू ग्रेजुअली बढाउने लग्यो। किनभने पहिला एउटा मात्रै आरएनएसी थियो, त्यसपछि विभिन्न एयरलाइन्सहरू आयो, दुईवटा मात्रै ब्याङ्क, दुईवटा तिनवटा मात्रै ब्याङ्क थियो, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क। त्यसपछि त्योभन्दा केही अगाडि ग्रिनलेज ब्याङ्कहरू एउटा दुईवटा फाटेफुट्टे जोइन्ट भेन्चरमा आएको थियो भने त्यसपछि ब्याङ्किङ सेक्टरहरूमा ग्रेजुअली विकास भयो। त्यसपछि शिक्षा क्षेत्रमा ग्रेजुअली विकासहरू, शिक्षा क्षेत्रमा धेरै किसिमले विकास भयो होइन। त्यसरी यो क्रमिक रूपमा र उद्योग क्षेत्रमा पनि लगानी त्यो पछि ग्रेजुअली उद्योग क्षेत्रमा लगानीहरू भयो र त्यसको साथसाथै जुन रूपमा राजनीतिक पार्टीहरूले रूप लिँदै गए, काङ्ग्रेस, एमाले, अनि त्यसपछि राप्रपा, त्यसपछि मधेसी सद्भावना हुँदै जाँदा जाँदा त्यो क्रममा पनि यो ट्रेड युनियनको मुभमेन्ट बिस्तारै बिस्तारैले अलिकति गति लिन लाग्यो। अन्त ट्रेड युनियनको मुभमेन्ट एउटा नराम्रो होइन, राम्रो पक्ष हो। किनभने श्रमिकहरूले पनि आफ्नो हक हितको लागि एउटा सङ्गठन स्थापना गरेर सङ्गठन मार्फत अगाडि बढ्ने राम्रो कुरा पनि हो। तर त्यो कुन रूपमा अगाडि आउँछ, त्यसले कतिको डिस्ट्रक्सन गर्छ भन्ने बारेमा हामीले सोच्नुपर्ने कुराहरू हो, होइन। तर 46, 47, 48 हुँदा हुँदा जब नयाँ पोलिटिकल चेन्जहरू भयो, पोलिटिकल पार्टीहरू नयाँ रूपमा आए अनि उनीहरूले ग्रेजुअल्ली आफ्नो व्यवसाय विस्तारको रूपमा भातृ सङ्गठनहरूको स्थापना बढाउने गयो। नेपाली काङ्ग्रेसले नेविसङ्घ, एमाले के अरे माओवादीले अखिल, त्यसपछि ट्रेड युनियनमा पनि नेपाली काङ्ग्रेसको ट्रेड युनियन कङ्ग्रेस र त्यसपछि माओवादीको जिफन जस्तै संस्थाहरू र मधेसीहरू पार्टीहरूको पनि आफ्नो किसिमको भातृ सङ्गठनहरू विभिन्न रूपमा अगाडि आयो। र 30 सालमा, 28-30 सालमा बनेको श्रम ऐनलाई हामी सबैले बहुत मेहनत गरेर 2048-49 सालतिर नयाँ श्रम ऐन आयो मुलुकमा। र नयाँ श्रम ऐनले केही रूपमा श्रमिकहरूको लागि पनि आफ्नो हकहितको लागि पनि केही कुराहरू स्थापना गरेको छ भने व्यवसायीहरू, उद्योगीहरू जसले लगानी गरेर उद्योग र व्यवसाय स्थापना गरेका छ उनीहरूको लागि पनि एउटा सम्मानको वातावरण त्यहाँ राखिएको थियो। र त्यही क्रममा ग्रेजुअली रूपमा अलिकता बिचबिचमा डिस्प्युटहरू हुने अनि अब यो राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ सिद्धको लागि बन्द हडताल आह्वान गर्दाखेरि अनि भातृ सङ्गठनलाई प्रयोग गर्ने। अब केही कार्यक्रम गर्नु पर्यो अनि भातृ सङ्गठनहरूलाई झन्डा लिएर, प्रतिष्ठानबाट झन्डा लिएर काम छोडेर भए पनि अनि जुलुसमा भाषण गर्ने ठाउँमा बोलाउने त्यो प्रवृत्तिहरू विकास भयो। त्यो एउटा विकृतिको स्वरूप हो जस्तो मलाई लाग्छ। हो, श्रमिकहरूले पनि आफ्नो हकहितको लागि लड्नुपर्छ, तर आफ्नो पोलिटिकल पार्टीको लागि झन्डा बोकेर काम छोडेर जाने होइन। हामीले अब यो 52, 51, 52 पछिको अवस्थालाई हेऱ्यौँ भने हाम्रो राजनीति, मुलुकको राजनीति अलिकति खस्रो अवस्थामा गयो। मुलुकमा अब राजनीतिक पार्टीहरूले सही रूपमा काम गर्न सकेन, त्यसपछि मध्यावधि चुनाव भयो, त्यसपछि अनि हङ पार्लियामेन्टहरू भयो, त्यसपछि विरोध एक आपसमा राजनीतिक पार्टीहरूको रूपमा प्रतिस्पर्धा र विरोधको राजनीति सुरु भयो। त्यसपछि राजनीतिक पार्टीहरूले आफ्नो भातृ सङ्गठनहरूलाई आफ्नो पोलिटिकल राजनीतिक स्वार्थ सिद्धिको लागि प्रयोग गर्ने एउटा प्रवृत्ति बढ्यो। र अहिले हामीले अहिलेको अवस्थालाई हेर्ने हो भने हामी कहाँ अहिले 18वटा 20वटा ट्रेड युनियनहरू छन्। हिजो 2टा 3टा 4वटा हुँदा हुँदा अहिले त्यति धेरै भइसक्यो। अब यो कस्तो छ भने नि, हो, ट्रेड युनियन श्रमिक आन्दोलन भनौँ या ट्रेड युनियनहरू संसारमा जहाँ पनि छ तर एकदम सीमित रूपमा छ। मलाई लाग्छ अब अमेरिकामा पनि ट्रेड युनियन छ पक्कै पनि, किनभने यिनीहरूले पनि त्यो आफ्नो हकहरूको लागि लडिरहेछ। तर यहाँ त्यति धेरै नेपालमा जस्तो 18-20वटा ट्रेड युनियनहरू छैन होला। यहाँ आफ्नै किसिमको सरकारले एउटा कामदारहरूको सुरक्षाको लागि आफ्नो किसिमले एउटा चाहिँ नि नीति निर्माण गरिदिएको छ, त्यो अनुसार सबै अगाडि बढिरहेछ होइन। त्यसमा भोलि केही कुरामा चित्त बुझेन भने अदालतमा गएर त्यसको फैसला गराउने एउटा चाहिँ प्रवृत्ति यहाँ छ भने हामी कहाँ त्यो छैन। केही कुराहरू भयो भने जबरजस्ती रूपमा या कुनै उद्योगमा कुनै किसिमको समस्या भयो भने जबरजस्ती रूपमा त्यो समस्या समाधान गर्नेतिर नलागिकन अनि बन्द गर्नेतिर, चाबी ताला लाउनेतिर लाग्ने र प्रेसरले दबाब दिएर त्यसले चाहिँ नि आफ्नो स्वार्थ सिद्ध गराउने प्रवृत्तिको नेपालमा हाबी भइरहेछ अहिले होइन। त्यो भएर हामीले 49-50 सालमा नयाँ श्रम ऐन आयो। त्यो श्रम ऐनमा सर्टेन श्रमिकहरूको हकहितको लागि पनि सर्टेन कुराहरू त्यहाँ आए होइन। अनि कुनै पनि प्रतिष्ठानले आफ्नो श्रमिकहरूको सुविधाको लागि 2-2 वर्षमा कलेक्टिभ बार्गेनिङ गर्ने, सामूहिक सौदाबाजी गर्ने, अनि त्यो प्रतिष्ठानमा मानौ त्यहाँ 3टा युनियनहरू छ, ट्रेड युनियन काङ्ग्रेस होला, अनि त्यहाँबाट अखिल नेपाल मजदुर सङ्गठन होला, या चाहिँ सद्भावनाको युनियन होला। त्यो मध्ये त्यहाँ चाहिँ आधिकारिक निर्वाचन हुन्छ। निर्वाचनमा 3टा मध्ये जसले मेजोरिटी ल्याउँछ ऊ आधिकारिक ट्रेड युनियन हुन्छ। र भोलि त्यो प्रतिष्ठान लेभलमा त्यहाँको म्यानेजमेन्टसँग उनीहरूले टेबलमा बसेर वार्ता गर्छ, सामूहिक सौदाबाजी गर्छ र सामाजिक सौदाबाजी पछि अनि त्यहाँ धेरै कुराहरूमा छलफल भएर अनि हामीले यो यो किसिमले सुविधा दिने, यो किसिमले काम गर्नुपर्ने भन्ने बारेमा त्यहाँ एउटा निर्णय हुन्छ लिपिबद्ध रूपमा। त्यसपछि अनि त्यो 2 वर्षसम्मको लागि त्यो एउटा नीति सरह त्यो प्रतिष्ठान र श्रमिकको बिचमा एउटा नीति सरह त्यो चाहिँ नि फलो हुने र अर्को 2 वर्षपछि फेरि जुन आधिकारिक ट्रेड युनियन आउँछ उनीहरूसँग बसेर नेगोसिएसन हुने, त्यसमा तलब बढाउनेदेखिका कुराहरू, सुविधाका कुराहरू सबै त्यहाँ आउने त्यस्तो प्रवृत्ति हो होइन। र केही रूपमा त्यो फलोअप पनि भयो र पछि अलिकति विकृतिहरू बढ्यो। अब के भयो, 2 वर्ष नहुँदै 1 वर्ष पुगेपछि पनि मूल्य वृद्धि भइरहेछ, त्यो भएर हाम्रो तलब बढाउनुपर्छ भनेर मागपत्र, लामो लामो मागपत्रहरू प्रस्तुत गर्ने अनि एकदम अनावश्यक रूपमा अल्टिमेटमहरू दिने, एक महिना एक हप्ता 2 हप्तामा हाम्रो माग पुरा भएन भने हामीले चाहिँ नि फ्याक्ट्री बन्द गरिदिन्छौँ, चाबी लाउँछौँ भनेर त्यो किसिमले अलिकति गैर जिम्मेवारीपूर्ण कामहरू पनि हुँदै गयो होइन। त्यो भएर यो सबै कुराहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा सरकारले एउटा चाहिँ नि त्रिपक्षीय एउटा चाहिँ नि कमिटी बनाएको हुन्छ। त्यसमा सरकार तर्फबाट श्रम मन्त्रालयको प्रतिनिधि हुन्छ, त्यसपछि रोजगारदाताहरूको तर्फबाट एफएनसिसिआईको प्रतिनिधि हुन्छ र ट्रेड युनियनको तर्फबाट ट्रेड युनियनको प्रतिनिधिहरू बसेर अनि छलफल गरेर अनि विभिन्न किसिमका त्यसमा समस्या नीति निर्माणहरू गर्ने या तपाईँको तलब कुन कुन कति कति समयमा तलब वृद्धि गर्ने भन्ने बारेमा अहिले हाम्रो चाहिँ नि श्रम ऐनमै 2-2 वर्ष, प्रत्येक 2-2 वर्षमा एउटा चाहिँ नि सरकारले वेतन बोर्ड गठन गरिदिया हुन्छ। त्यो बोर्डले अध्ययन गरेर अनि सरकारलाई यो सालमा यतिसम्म तलब बढाउने, 15% या 20% तलब बढाउने भनेर उसले चाहिँ सिफारिस गर्छ। त्यो अनुसार सरकारले अनि त्यो घोषणा गरेपछि त्यसलाई चाहिँ नि राजपत्रमा प्रकाशित गरेर त्यो चाहिँ नि कानुन सरह त्यो सबैले लागू गर्ने त्यो अवस्था छ। तर अहिले यो बिचमा अब 46 सालपछि केही रूपमा ट्रेड युनियनहरू अगाडि आयो, बिचमा केही विकृतिहरू पनि आयो र 65-63को जनआन्दोलनमा सबै क्षेत्रबाट राजनीतिक पार्टीहरू, ट्रेड युनियनहरू, उद्योग व्यवसायहरू सबैले एउटा आफ्नो क्षेत्रमा अहम भूमिका निर्वाह गरेर 19 दिन मुलुकमा सब कुराहरू बन्द गरेर पनि एउटा आन्दोलन सफल गरायो होइन। त्यसपछि मुलुकमा राम्रो वातावरण होला, राजनीतिक स्थिरता होला र मुलुक राम्रोसँग अगाडि जाला भन्ने सबैको सोच हुँदा हुँदै पनि आजसम्म त्यो अवस्था हुन सकेका छैन। र अहिले पनि बेला बेलामा हामी कहाँ यो श्रम सम्बन्धी समस्याहरू, ठुल्ठुलो समस्याहरू आइरहेछ। हाम्रो रोजगारदाता परिषदको तर्फबाट हाम्रो माग के छ भने नि यसमा सर्टेन कुराहरू एड्रेस हुनुपर्छ। ठिक छ, 2-2 वर्षमा तलब वृद्धि हुने ठिक छ, त्यो एउटा लेभलमा त्यो यो एउटा यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो हुनुपर्छ, ठिक छ। त्यसबाहेकका अरू सुविधाहरूको कुरा भन्ने बारेमा अहिले नयाँ एउटा कुरा के आयो भने सामाजिक सुरक्षा प्रदान गर्ने, मतलब श्रमिकहरूको लागि या श्रमिकको परिवारको लागि के गर्नुपर्छ कि होइन। उनीहरूले ठिक छ, एउटा उद्योगमा उसले 20 वर्ष काम गर्छ, तर काम गरेपछि उसले सर्टेन हामी कहाँ पेन्सनको व्यवस्था छैन, उपादानको व्यवस्था छ, उपादान त पाउँछ, त्यसपछि उसले सोसियल सेक्युरिटी के पाउने त भन्ने बारेमा एउटा नयाँ छलफल भएर विगत 3 वर्षदेखि सामाजिक सुरक्षा कोष खडा गर्ने, त्यसमा 1% व्यवसायीले राखिदिने, 1% उसबाट श्रमिकको काट्ने र सरकारले सर्टेन एमाउन्ट राखेर सामाजिक सुरक्षा कोष खडा गर्ने र त्यस्ता किसिमका समस्याहरू आएमा त्यो सामाजिक सुरक्षा कोष मार्फत श्रमिकहरूलाई सहयोग गर्ने एउटा चाहिँ परिस्थिति पनि बनिएको छ। र अर्कोतर्फ हामीले धेरै ठुलो लबिङ गरेर एउटा हायर एन्ड फायर हुनुपर्छ, किनभने कसैले लगानी गरेर त्यो लगानीको सुरक्षित हुँदैन र बिचमा धेरै समस्याहरू आउँछ भने हामीले चाहिँ त्यसमा लगानी किन गर्ने भन्ने कुराहरू पनि आयो। र बिचबिचमा यो चारवटा ठुल्ठुलो समस्याहरू भयो। तपाईँलाई थाहा छ कि छैन, नेपाल ब्रुवरी हेटौँडामा धेरै पहिला धेरै ठुलो समस्या भयो, त्यहाँ आन्दोलन भयो र आन्दोलन हुनासाथ सबभन्दा ठुलो पहिलो एट्याक चाहिँ नि म्यानेजमेन्टलाई म्यानेजमेन्टलाई त्यहाँ एट्याक भयो र कतिसम्म त्यो फ्याक्ट्री बन्द भयो र पछि चाहिँ नि नेगोसिएसन गरेर खोल्यो र त्यसपछि एउटा सन्तासको वातावरण भयो भने त्यहाँ अनि भोलि म्यानेजमेन्ट गएर ओनर गएर त्यहाँ बस्ने वातावरण हुँदैन। त्यो भयो भने त काम गर्न गाह्रो हुन्छ त्यो अवस्था। र अहिले आएर एउटा चाहिँ नि हामीले के गरेका छौँ भने हामीले छलफल गरेर हायर एन्ड फायरको लागि हामी हायर एन्ड फायरलाई चाहिँ नि एउटा नयाँ रूपमा अगाडि लाने, यो लेबर फ्लेक्सिबिलिटी श्रम लचकताको रूपमा यसलाई लिएर भोलि कुनै पनि कामदारले बदमासी गर्यो भने उसलाई सर्टेन उसलाई चाहिँ नि नसिहत दिएर या गएर उसलाई चाहिँ नि भोलि हायर एन्ड फायर पनि गर्न सकिने भन्ने प्रावधान अहिले राख्न खोजिएको छ। त्यो भइसकेको छैन, कानुन रूपमा आइसकेको छैन। र श्रमिकहरूले पनि ठिक छ ल, केही कामदारहरूले बदमासी गर्यो उसलाई निकाल्ने ठिक छ, तर उसले जुन लगानी गरिरहेको छ नि 5 वर्ष 7 वर्ष उसले काम गरिरहेको छ, त्यसपछि उसलाई चाहिँ नि सामाजिक सुरक्षा के त? त्यसमा एकमुष्ट सरकारले 5 करोड 10 करोड कति राख्ने हो सालमा सरकारले राखिदिन्छ। त्यसपछि व्यवसायीहरूले पनि त्यसमा चाहिँ नि कोषमा सर्टेन पैसा जम्मा गरिदिने र श्रमिकहरूबाट 1% मासिक उनीहरूको एक तलबाट एक एक पर्सेन्ट काट्ने र त्यो कोषलाई चाहिँ एउटा चाहिँ नि कमिटी बनाएर त्यो कमिटीले आवश्यकता अनुसार त्यो कोषलाई खर्च गराउने भनेर एउटा चाहिँ नि नयाँ एउटा सिस्टम बनाउन खोजिएको छ। त्यो अहिले कोषको काम सुरु भइसक्यो, सामाजिक सुरक्षा कोष सुरु भइसक्यो। हायर एन्ड फायरको कुरा अहिले आइसकेको छैन, त्यो आउने क्रममा छ। त्यसमा अब अहिले हामी कहाँ समस्या के हो भने ट्रेड युनियनहरू धेरै भयो, सङ्ख्या धेरै भयो। हिजो ट्रेड युनियन कङ्ग्रेस, जी फन्ड अनि त्यहाँबाट ट्रेड युनियन क्रान्तिकारी हुँदा हुँदा क्रान्तिकारी दुईवटा भइदियो अहिले होइन। त्यसपछि अरू मधेसी पनि सद्भावना थियो भने अहिले चाहिँ नि अब धेरै मधेसी पार्टीहरू आयो, उनीहरू पनि आफ्नो आफ्नो हिसाबले भयो। त्यसले गर्दाखेरि सबैलाई मिलाएर राख्ने एउटा वातावरण चाहिँ नि कोसिस भइरहेछ, त्यो भइसकेको छैन। र अहिले सबभन्दा ठुलो समस्या भनेको बासुजीले जिज्ञासा राख्नुभयो जस्तै विभिन्न प्रतिष्ठानहरूमा यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ सिद्धको लागि भारतीय सङ्गठनलाई प्रयोग गर्ने एउटा जुन अवस्था आयो, त्यसले गर्दाखेरि एउटा बेला बेलामा अप्रिय घटनाहरू भइरहेछ। विगत 3 महिना अगाडि होटल राइडिसनमा एउटा केस भयो, त्यस्तै यही अब यो लेबर समस्या आयो, त्यसपछि छलफलमा बस्यो, छलफलमा बसेपछि केही साथीहरूले बदमासी गरे होइन, र बदमासी गरे साथीहरूलाई चाहिँ नि के गर्ने त भनेर उनीहरूलाई पछि निकाल्ने भन्ने छलफल भयो, युनियनले निकाल्न हुँदैन भनेर भन्यो। पछि उनीहरूले आफैले नै लाचारी भएर उनीहरूले राजीनामा दिएर उनीहरू गए। राजीनामा दिएर गइसकेपछि उनीहरूले बाहिर गएपछि उनीहरूले आफ्नो चाहिँ नि मूर्ख्याइ भनौँ न, मूर्ख्याइ प्रदर्शन गरिदियो। बिचमा जिएमको गाडीमा तोडफोड गर्यो, त्यसपछि एमडीको गाडीमा बिचमा ढुकेर गाडीमा तोडफोड गर्ने कामहरू पनि भयो। त्यसले गर्दा बिचमा त्यहाँ एक महिनासम्म अलिकति तनावको स्थिति थियो र अहिले करिब करिब त्यो समाधान भयो जस्तो छ। बेला बेलामा यस्तो समस्या घटनाहरू भइरहेछ, आइरहेछ। यो के हो भने नि अब यस्तो घटना हुँदाखेरि भोलि ठिक छ, अहिले त हामीले लगानी गरिरहेछौँ, भोलि हामीले बाहिरको अब तपाईँहरूलाई नि भनौँ, तपाईँहरूलाई यसो लगाउनु नेपालमा लगानी गर्नुहोस्, हामी यो सुविधा दिन्छौँ भनेर भन्ने, तर भोलिको अवस्था के हुन्छ थाहा त छैन नि होइन। र तपाईँको लगानीको सुरक्षा तपाईँले भएन भने तपाईँले गएर लगानी त गर्नुहुन्न। त्यो अवस्थालाई हामीले एड्रेस गर्नुपर्ने हुन्छ, यसलाई कसरी मिलाउने। अहिलेको परिप्रेक्ष्यमा हामीले हेऱ्यौँ भने नि ठुल्ठुला देशहरू जस्तो चाइना, मलेसिया, जहाँ उनीहरूले अरबौँ अरब एफडिआईहरू, फोरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू उनीहरूले चाहिँ नि भित्र आएको छ। त्यसमा उनीहरूले धेरै कुराहरूमा एस्योर गराएर हामी कहाँ ल यो चाहिँ नि स्पेसल इकोनोमिक जोनभित्र तपाईँहरूले फ्याक्ट्री राख्नुहोस्, तपाईँलाई यो सुविधा हुन्छ, तपाईँ त्यहाँ चाहिँ नि कुनै पनि किसिमको लेबर अनरेस्टहरू हुँदैन भनेर उसले चाहिँ नि एस्योर गराएर त्यहाँ गएर फ्याक्ट्री स्थापना गरेको हुन्छ। त्यसरी चाइनामा, सिङ्गापुरमा अहिले चाहिँ नि यो विदेशी पैसाको लगानी बढ्या हो होइन। हामीले त्यस्तो वातावरण बनाउन सक्यौँ भने हामी कहाँ पनि पैसा आउन सक्छ
सही हो।
होइन। तर त्यो वातावरण हामीले बनाउन सकेका छैनौँ। सबभन्दा ठुलो यसमा हाम्रो कमजोरी भनेको अहिलेको हिसाबमा राजनीतिक अस्थिरता नै हो। जबसम्म राजनीतिक पार्टीहरूले अलिकति सुझबुझ साथ यसलाई चाहिँ नि एउटा समाधानतर्फ लाँदैन, भोलिको दिनमा हाम्रो उद्योग व्यवसायको स्थिति अलिकता नाजुक अवस्था पनि छ।
हामीले लगानी गरिरहेछौँ, भोलि केही राम्रो होला भनेर लगानी लाई चाहिँ सस्टेन अहिलेसम्म जेनतेन चलाइरहेछौँ, कतिसम्म धान्न सकिन्छ भन्ने त्यो भोलिको दिनको आउने अवस्थाले देखाउने कुरा हो। त्यो अवस्था छ पक्कै पनि। त्यो भएर सानोतिनो समस्याहरू ठाउँ ठाउँमा, कहिले ठमेलमा केही समस्या हुने, कहिले कहाँ समस्या हुने, विभिन्न समस्याहरू आइरहेछ। कहिले अस्ति विराटनगरमा एक दुईवटा समस्याहरू भयो होइन। अनि विराटनगरमै यो सूर्य नेपालले ठुलो गार्मेन्ट फ्याक्ट्री राखेको थियो, त्यहाँ यस्तै समस्या भएको हुनाले ऊ त मल्टिनेसनल कम्पनी थियो, आइटिसी ग्रुपको, के अरे इन्डियाको आइटिसी ग्रुपको, उसले इमिडिएटली डिसाइड गरेर फ्याक्ट्री नै क्लोज गरिदियो। उसले फ्याक्ट्री क्लोज गर्यो, उसले ठिक छ श्रम ऐनअनुसार उसले चाहिँ नि लेबरहरूलाई फ्याक्ट्री क्लोज गर्नु गर्दाखेरि 2 महिना 3 महिना 4 महिना कति महिना तलब दिनुभयो दियो, दिएर बन्द गर्यो। तर त्यो 300-400 जना कामदारले उनीहरूको काम रोजगार त उनीहरूको गुम्यो नि। ऊ ठुलो कम्पनी थियो, उसले चाहिँ डिसाइड गरिदियो, अनलाइन डिसाइड गरिदियो, बन्द गर्ने भन्नुभयो। ऊ त मल्टिनेसनल कम्पनी थियो, उसले सक्यो, तर भोलि अरूले त सक्दैन नि, अरूले गाह्रो हुन्छ नि। त्यो अवस्था छ अलिकति है। यसमा चाहिँ हामीले पक्कै पनि यो कुरामा सुधार गर्नुपर्ने हुन्छ। तर यो बारेमा कता कता हाम्रो पोलिटिकल पार्टीहरूले पूर्ण जिम्मेवारी रूपमा काम गरिरहेको छैन, सबभन्दा समस्या त्यो छ। अहिले हामीले समस्या भोगिरहेको त्यो छ। र जस्तो मेरो उद्योगमा मलाई समस्या पऱ्यो भने त्यो सकेसम्म मैले नै ट्याकलिङ गरेर मिलाउनु पर्ने हुन्छ होइन। भोलि भएन भने म चाहिँ महासङ्घमा जान्छु, म श्रम मन्त्रालयमा जान्छु, त्यो अर्को पार्ट हो होइन। तर यसलाई चाहिँ नि कसरी हुन्छ समाधानतर्फ आफूले नै गर्दाखेरि गर्ने हो होइन। विभिन्न किसिमको समस्याहरू आइराखेका हुन्छ। अब भने नि, अब समय नआउँदै कलेक्टिभ बार्गेनिङको अब के अरे 2 वर्षको समय नहुँदै अब एक वर्षमै मागपत्रहरू प्रस्तुत गर्ने भइरहेछ। जस्तो प्रतिष्ठानले आफ्नो लेभलमा आफ्नो नियमअनुसार उसले चाहिँ 2-2 वर्षमा तलब बढाउने बढायो, तर 2 वर्ष नपुग्दै बिचमा सरकारले तलब बढाइदियो भने, सरकारले सरकारी कर्मचारी तलब बढायो भने त्यहाँ पनि बढाउनु पर्ने, नभए हडताल गर्ने त्यो अवस्थाहरू पनि छ। त्यो अलिक त्यसमा नबुझेर पनि त्यो कामहरू भइरहेको छ भने कसै कसै उस्काटमा पनि त्यो कामहरू भइरहेको छ। त्यो समस्या छ हामी कहाँ होइन। स्टिल यसलाई कसरी चाहिँ नि यसलाई मिलाउने भन्ने बारेमा त यो अलिकति अहिले सबैले आफ्नो क्षेत्रबाट सोच्यो भने त्यो मात्रै मिल्न सक्छ होला। तर त्यही हो, अब ग्रेजुअली यी कुराहरूमा अब कामदारहरूले पनि बिस्तारै कुराहरू बुझ्दै आयो भने त्यो एउटा चाहिँ राम्रो परिस्थिति आउन सक्छ। अब मेरो अधिकार यो हो, मैले 8 घन्टा काम गर्नुपर्छ, मैले काम गर्दा यति पाउँछु, मैले बढी काम गर्ने बढी पैसा पाउँछु भन्ने कुरा उनीहरूको सोचमा आयो भने त्यो विकास हुन्छ, नभए त गाह्रो छ। ठिक छ, हामीले व्यवसाय गर्छौँ, ठिक छ, हाम्रो उद्योग छ, हाम्रो व्यापार छ, र हामीले सबै काम त हामीले आफूले गर्न सक्दैनौँ, हामीले पक्कै पनि कामदारहरू राखेर काम गर्नुपर्ने हुन्छ। र त्यो काम गर्ने कामदारले पनि त्यो उसले काम गरेर आफू र आफू आश्रित परिवारलाई पाल्ने अवस्था भयो भने अनि ऊ पनि सन्तुष्ट हुन्छ, उसले राम्रोसँग काम गर्ने अवस्था पनि हुन्छ। ग्रेजुअली यो कुरामा एउटा यो सामाजिक उत्तरदायित्व भन्छ यसलाई, यो त मुलुकले गर्ने एउटा जिम्मेवारी अन्तर्गत पनि यो पर्छ। पक्कै पनि हिजो हाम्रा पुर्खाहरूले नेपालमा लगानी गरेर उद्योग, ठुल्ठुलो उद्योगहरू स्थापना गरिदिएको भए आज त्यत्रा नेपालीहरू दैनिक 500, 700, 1000 नेपालीहरू अहिले विदेश हुनुपर्ने अवस्था आउने थिएन होला। त्यहाँ रोजगारीको अवस्था नभएर नै सबै विदेश गएको हो। त्यसले पक्कै पनि हामीले सुन्छौँ हाम्रा युवा पिँढीहरू अहिले अरबमा गएर पसिना बगाइरहेछ। उसले आफ्नो घरमा 2 घन्टा काम गरिरहेको थिएन होला, त्यहाँ गएर 10 घन्टा, 12 घन्टा, 14 घन्टा काम गरिरहेछ। र त्यो 12-14 घन्टा उसले आफ्नो देशमा आफ्नो मुलुकमै काम गरेको भए त्यहाँ कमाउने पैसा यहाँ पनि कमाउन सक्ने अवस्था हुन्छ। तर उसले त्योभन्दा उसले चाहिँ त्यहाँ गएर अब उसले त्यहाँ मेहनत गर्दाखेरि उसलाई चाहिँ नि त्यो फिलिङ भएन, तर यहाँ उसले काम गर्ने अवस्था पाएन, काम गर्न सकेन, त्यो अवस्था हो। त्यसले गर्दाखेरि पक्कै पनि बासुजीले भन्नुभयो, हामीले ठिक छ, हामीले काम गर्नेहरूलाई पनि त्यही किसिमको आत्मसम्मान पुग्ने किसिमले उनीहरूलाई चाहिँ नि व्यवहार गऱ्यौँ र उनीहरूलाई त्यो किसिमको उनीहरूलाई चाहिँ नि पारिश्रमिक दियौँ भने पक्कै पनि उसको काम गर्ने एउटा क्षमतामा अभिवृद्धि हुन्छ, त्यो पक्कै हो। त्यसले त्यो बारेमा त हामी सचेत हुनैपर्छ, हामी रोजगारदाता पनि सचेत हुनुपर्छ, सरकारले पनि त्यो सोचाइ गर्नुपर्ने हुन्छ होइन। र यसमा हामीले प्राइभेट सेक्टरले आफ्नो गर्नुपर्ने दायित्व अन्तर्गत गर्ने त छँदैछ, त्यसको साथसाथै गभर्मेन्टले पनि त्यो किसिमको वातावरण बनाउने एउटा अवस्था आयो भने त्यसले अझ अलिकति यो लगानीको वृद्धिमा त्यसले ठुलो एउटा अवसर पाउन सक्छ। हामीले यहाँ अमेरिकामा या बाहिर अरू देशहरूमा हेर्छौँ नि, त्यहाँ कुनै पनि काम गर्ने स्टाफहरूको लागि उनीहरूले वर्षमा यति दिन तिमी घुम्न जाऊ भनेर त्यो छुट्टी मिलाइदिया हुन्छ, सर्टेन एमाउन्ट उसले दिया हुन्छ होइन। अब अहिले चाहिँ नि ग्रेजुअली यो इन्डियामा पनि त्यो आइसक्यो। कुनै पनि कम्पनीमा तपाईँले काम गर्नुभएको छ भने तपाईँलाई सर्टेन सुविधा उसले सर घुम्ने तपाईँलाई ट्राभलिङ गर्ने पैसा अलिकति दिएर तपाईँले एक हप्ता घुमेर आऊ भनेर बाहिर पठाइरहेको हुन्छ। त्यसले गर्दाखेरि एक त आन्तरिक पर्यटनको प्रवर्धन हुने भयो होइन। दोस्रो कुरा उसको सोचमा पनि ए मलाई मेरो कम्पनीले मलाई यसरी चाहिँ नि अवसर दियो, बाहिर घुम्नलाई पठायो, मैले परिवारसँग घुम्न पाएँ, कम्पनीप्रति उसको दायित्व जिम्मेवारी उसले चाहिँ नि बोध गरेर भोलि उसले अझ राम्रोसँग मिहिनेत गरेर काम गर्न सक्ने अवस्था हुनसक्छ। त्यो एउटा त्यो जरुरी पनि छ। अहिले हामीले नेपालमा पनि त्यो सरकारले फोर्स गरिरहेको छौँ कि तिमीले पनि एउटा चाहिँ यस्तो प्याकेज डेभलप गर, होलिडे प्याकेज डेभलप गरौँ होइन। सर्टेन ठिक छ, सर्टेन एमाउन्ट दिने, पहिला चाहिँ नि गभर्मेन्ट अफिसियलबाट सुरु गरौँ होइन। अब 6 महिनामा 1 वर्षमा 1 हप्ता 2 हप्ता घुम्ने एउटा चाहिँ नि गरिदिने, त्यो भयो भने एउटा आन्तरिक पर्यटनमा विकास हुन्छ, मान्छेहरू परिवारसँग घुम्न जान्छन् बाहिर होइन। त्यसले गर्दा उसलाई चाहिँ धेरै फरक पर्छ। त्यसले गर्दाखेरि यो सबै वातावरण हामी आफूले बनाउने हो कुराहरू हामीले बनाएर गऱ्यौँ भने पनि पक्कै पनि यसले चाहिँ नि दोहोरो रूपमा फाइदा हुन्छ, दुवैजनालाई फाइदा हुन्छ। किनभने एक हातले ताली त बज्दैन। मैले खालि काम मात्रै लिने सोच गराएर काम गराएँ भने पक्कै पनि त्यो काम गर्ने मान्छेले पनि ए मलाई अरू केही पनि सुविधा नदिने काम मात्रै गराउने भनेर त्यो उसकोमा पनि एउटा चाहिँ नि एउटा आत्मबोध उसले पनि गर्न सक्छ, उसले त्यहाँ भोलि त्यो कुराहरूलाई विद्रोहमा आउन सक्छ कि होइन। त्यो भएर यस्तो अवसर चाहिँ नि यसमा राज्यले पनि दिनुपर्ने हुन्छ, रोजगारदारले पनि सोच्नुपर्ने हुन्छ भने अब त्यो श्रमिक आफैले पनि उसले के कस्तो सुविधा पाइरहेछ, उसले कस्तो वातावरणमा उसले काम गरिरहेछ, त्यसले पनि यसले चाहिँ नि प्रभाव पारेको हुन्छ होइन। त्यो भएर हो हामी व्यापारीको धर्म नै हामीले चाहिँ नि जति बढी रिस्क, हामीले रिस्क बियरिङ क्यापासिटी हामीमा जति बढी छ त्यति नै हामीले चाहिँ नि बढी हामीले चाहिँ नि फाइदा लिन सक्छौँ होइन। र व्यवसायको गुण नै के हो भने नि व्यवसायमा जुट्नु भने आफूले चाहिँ नि कुनै पनि रिस्कलाई चाहिँ नि ओभरकम गरेर अगाडि बढ्यो भने त्यसबाट उसले चाहिँ नि भोलिका दिनमा केही फाइदा लिन सक्छ।
र पेपर वर्क गर्नलाई अब भनौँ न तपाईँको अहिले हाम्रो ठमेलमा वास्तवमा यहाँ ऋषिजी हुनुहुन्छ, म भएँ आफै, हाम्रो सिद्धार्थजी हुनुहुन्छ। तपाईँ एउटा पेपर गर्न मात्रै एउटा स्टाफलाई मात्रै एक दिन लाग्छ होइन। जस्तै अब त्यही सिलसिलामा मैले अब जर्मनतिर मैले पसल कम्पनी खोलेर व्यवसाय सुरु गरेको थिएँ होइन। अनि त्यो पेपरहरू चाहिँ पहिला तपाईँको हस्तकला थियो होइन, त्यसपछि आर्कियोलोजी, च्याम्बर कमर्स थियो, पछि आएर फेरि थपिन तपाईँको एक्सपोर्ट काउन्सिल थपिन होइन। अनि त्यसले गर्दा फेरि आउने नयाँ व्यापारीहरूलाई गाह्रो हुँदैन। किन तपाईँको त्यो एउटा पेपर वर्क गर्नलाई एक दिन लाग्छ, तपाईँको पेपर वर्क सघाउनु मात्र, घरि त्यहाँ जाऊ, घरि त्यहाँ जाऊ, घरि त्यहाँ जाऊ, अहिले चार ठाउँमा छ नि त हामी त होइन। आर्कियोलोजी बाहेक, आर्कियोलोजी बाहेक समुद्र पाँच ठाउँमा हो, आर्कियोलोजी बाहेक त चार ठाउँमा छ नि त। त्यसले गर्दा आउने नयाँ व्यापारीहरूलाई गाह्रो हुँदैन।
के हो अब यो समस्या त पहिलेदेखि नै आइरहेछ यो होइन। हुन त हामी कहाँ वान डोर सिस्टम हुनुपर्ने, वान डोर सिस्टम हुनुपर्ने, वान डोर सिस्टम छैन, त्यो समस्या छ।
किनकि हामी।
त्यसमा अब के गर्नु पऱ्यो भने जस्तो अब हाम्रो ऋषिजी यहाँ अवैधानिक महावाणिज्य हुनुहुन्छ, अब उहाँहरूले त्यस्तो कुराहरूमा सुझाव सङ्कलन गरेर सरकारले पठाइदिन्छ होइन। या त्यहाँको अब अनि त्यहाँको पनि उद्यम सङ्घहरूले यस्तो बारेमा लबिङ गर्यो भने यसमा केही सुधार हुनसक्छ होइन। नभए चाहिँ त्यो तपाईँले भने जस्तै त्यो अप्ठ्याराहरू छन्, हामी कहाँ त्यो वान विन्डो पोलिसी नभएको हुनाले यी सबै कुराहरू भइरहेछ। वास्तवमा यो सबै अब एउटा चाहिँ नि एक्सपोर्ट हाउसको कन्सेप्ट ल्याएर सबै कुराहरू एक्सपोर्ट हाउस मार्फत नै भयो भने त सही सुविधा हुन्छ नि, त्यो हुनुपर्ने हो, त्यो भएको छैन। यसलाई चाहिँ नि यहाँ सुझावको रूपमा पठाउन सकियो भने
किन यो चाहिँ मैले भोग्या भएर क्या ठाउँमा गएको सामान आएन, ओ पेपरै बनाएको छैन भनेर।
तपाईँले भन्नुभएको कुरा ठिक हो। यो समस्या छ हामी कहाँ पेपर वर्कहरू बढी छ। यहाँ एकदम क्विक कामहरू हुन्छ होइन, हुन्छ हुने नहुने, हुन्न भने हुन्न, हुन्छ भने चाँडो गरिदिने हुन्छ। हामी कहाँ हुने नहुने अन्यल त छँदैछ, त्यो अलिकति प्रोसेसहरू लामो छ, त्यो पक्कै हो। यसलाई हामीले सुधार गर्नु पनि हुन्छ।
यसमा हामीले
हाम्रो अहिले त्यही त हो नि, त्यही दुर्भाग्य हो कि हाम्रो अहिले पहिला पहिला हाम्रो एक्सपोर्ट एकदमै राम्रो थियो, अहिले एक्सपोर्ट घटिया छ, खालि इम्पोर्ट बढी छ। हामी कहाँ अहिले अब सरकारले राजस्व आइरहेछ, सरकार चुप लाएर बसिरहेको छ, तर दिगो रूपमा जति एक्सपोर्ट हुन सक्यो नि, एक्सपोर्ट बढी भयो भने त्यसले चाहिँ नि धेरै किसिमले फाइदा हुन्छ। त्यसले के हुन्छ, रोजगार बढ्ने भयो, तपाईँको फोरेन करेन्सी आउने भयो होइन। त्यो छैन। हामी कहाँ के छ, खालि इम्पोर्ट बढी भइरहेछ। पहिला पहिला हाम्रो देशमा हामीले थाहा हुनासम्म हामीले चामलहरू बाहिर इन्डियामा पठाउँछौँ, अहिले इन्डियाबाट चामल नल्याइकन हामीले खान पाउने अवस्था छैन, त्यो अवस्था छ। हामी अहिले इम्पोर्ट बेस भयौँ। हिजो मुलुकले राम्रो एक्सपोर्ट गरिरहेको थियो भने एक्सपोर्ट कम भयो, अहिले इम्पोर्ट बेस भइरहेछ मुलुक। त्यो हाम्रो मुलुकलाई दुर्भाग्यको कुरा हो। र तपाईँले भने जस्तो अलिकता यो सुविधाका कुराहरू भनौँ न, पोलिसीमा जस्तो वान डोर पोलिसी गरिदियो भने त्यसमा धेरै सुविधा हुन्छ, त्यो हाम्रो एक्सपोर्ट बढ्न सक्छ होइन, व्यापारीहरूले झन्झट कम हुन्छ। त्यो झन्झट कम हुने के हो भने नि, तपाईँलाई एउटा काममा तपाईँले 5 दिन अलमल भयो भने तपाईँले त्यसले गर्दाखेरि तपाईँको समय लस भयो। तपाईँले एक दिनमा काम गर्न सकाएर तपाईँको दोस्रो तेस्रो दिनमा यहाँ सामान आयो भने सामान बिक्न सुरु हुन्छ, भनेपछि त्यो एक्सपोर्ट त ग्रेजुअली बढ्छ नि। त्यसले गर्दाखेरि यो सबै कुराहरू अप्ठ्यारो कुराहरू छ पक्कै पनि। यसलाई सुझाव पठाएर कसरी यसलाई चाहिँ ओभरकम गर्ने त्यसमा लाग्नुपर्छ।
किनभने हामी त्यो भोगेको थियो क्या।
गरेका छौँ अहिलेको हकमा र हामीले धेरै कुराहरू स्थापना गर्न पनि बाँकी छ र त्यसको लागि सम्पूर्ण साउदर्न क्यालिफोर्नियावासी दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी, अन्य समाजका महानुभावहरूलाई पनि हामीले इभन अमेरिकन यहाँ हुनुहुनेहरूलाई पनि हामीले सहयोगको रूपमा सहयोगको आह्वान गरिरहेका छौँ हरेक क्षेत्रबाट। जस्तै अब हामी US Nepal chambers of commerce छ, यहाँ अन्य संस्थाहरू छ, सबै अग्रज हाम्रो महानुभावहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ र हाम्रो यो करिब करिब 5 लाख जति यसमा हामीले लोन तिर्न पनि बाँकी छ र यसको स्थापना गर्नको लागि हामीलाई धेरै अन्य खर्चहरू पनि आउँछन्। त्यसको लागि सम्पूर्ण सबैलाई हामीले चाहिँ रिक्वेस्ट पनि गरिरहेका छौँ। अहिलेको अवस्था फाउन्डेसनको चाहिँ हामीले यही नै हो। अब योभन्दा बढी अब जस्तो मेरो पशुपति फाउन्डेसनको तर्फबाट जति पनि नेपालबाट यहाँ पाल्नुहुने महानुभाव हुनुहुन्छ, जो चाहिँ अनुभव एउटा लिएर अनुभव सँगालेर आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नुभएको छ। त्यसरी नै हामीलाई पनि अब हामी भर्खर भर्खर नै अब यो क्षेत्रमा हामीले काम सुरु गरेका छौँ। हामीसँग धेरै अनुभवको पनि खाँचो छ, फाइनेन्सियल पनि हामीलाई अभाव छ र हाम्रो उद्देश्य भनेको हामी नेपालबाट बाहिर अमेरिका बसेका छौँ, तर हामीले हाम्रो परम्परा र संस्कृतिलाई नेपाललाई चिनाउनको लागि हामीले यो प्रयास गरिरहेका छौँ। र मेरो अनुरोध सम्पूर्ण जति यहाँ पाल्नुहुन्छ, नेपालबाट पाल्नुहुने महानुभावहरूलाई त्यसको लागि पनि केही प्रयत्न त्यहाँबाट या चाहिँ आफन्तहरूलाई भनेर हुन्छ, केही प्रयत्न गर्दा हुन्छ भने यहाँहरूको सहयोगको अति जरुरी हामीलाई छ भन्दै मेरो छोटो इन्फर्मेसनल मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
मा पर्ने समस्याहरू पनि एउटा सहयोगी संस्थाको रूपमा हामीले यसलाई गर्ने गर्दछौँ। यहाँ मात्र नभएर नेपालमा व्यापार गर्दा अथवा नेपालीले यहाँ व्यापार गर्दा पर्न आउने झमेलाहरू, पर्न आउने समस्याहरूको पनि त्यसरी नै सहयोगको प्रब्लमहरू समाधान गर्ने उपायहरू हामीले खोज्ने, मद्दत गर्ने उद्देश्य राखेका छौँ। र भोलिका दिनहरूमा संस्था दह्रो हुँदै जाँदा, डेभलप हुँदै जाँदाखेरि नेपालमा गर्न सकिने विभिन्न प्रोजेक्टहरूमा लगानीका समय आउनु पनि सक्छन्, त्यो बेलामा पनि हामीले विचार गर्नेछौँ। र अहिलेलाई मुख्यतः नेपालबाट यहाँ व्यापार गर्ने साथीहरूलाई यहाँबाट हामीले केही सहयोग गर्नुपर्ने त्यस्तो देखिन्छ भनेदेखि अब यहाँ त्यति अनुभवी मान्छे हुनुहुन्छ, यति पुरानो मान्छे हुनुहुन्छ, अहिले नै हामीले केही गर्ने सक्ने जस्तो लाग्छ भनेदेखि प्लिज हामीलाई इन्फर्म गर्नुहोला। हामी त्यसको लागि हामी तयार भएर बसिरहनेछौँ जहिले पनि।
हाम्रा विशिष्ट आजाद श्रेष्ठज्यू, पज्यू र अस्ति मेरो नेपालको सानो ट्रिपमा दाइसँग पनि धेरै कुराहरू भयो, त्यसपछि अरू सङ्घ संस्थाका साथीहरूसँग भयो र एफएनसिसिआईको कुराहरू मैले सुरज वैद्यसँग र भास्कर राजकर्णिकारसँग बसेर त्यो कुराहरू गरेको थिएँ र त्यो हाम्रो एमओयु तयार गरिदिन्छु पठाइदिन्छु भनेर सायद त्यो आउँछ। त्यस्तै नेपाल अमेरिका चेम्बर अफ कमर्समा पनि हाम्रो एप्लिकेसन छ, त्यहाँ पनि उनीहरूले पनि त्यो बनाइदिन्छु भनेको छ। त्यो त्यहाँ दुईवटा चेम्बरको एप्लिकेसन सँगै परेको छ, त्यो भएर उनीहरू अलिक दुविधामा छ, उनीहरूले के गर्छ थाहा छैन, उसले भनिसकेको छैन। त्यस्तै अर्को अब हामीले उद्योग मन्त्रालयमा पनि यो प्रपोजल राखेका छौँ। भोलि यहाँबाट हुन सक्ने सम्पूर्ण कामहरूको लागि चेम्बरलाई कसरी सहयोग दिन सक्छ, उद्योग मन्त्रालय अन्तर्गत उद्योग विभागले के के गर्न सक्छ, त्यो कामहरूको लागि चेम्बर चाहिँ अग्रसर भएर काम गर्न पाउनुपर्छ भन्ने प्रपोजल मैले मौखिक रूपमा राखेको छु। र त्यसको लागि हाम्रो मन्त्रीज्यूले हुन्छ तपाईँ बनाएर प्रपोजलहरू बनाएर पठाइदिनुहोस्, म काम गरिदिन्छु भन्नुभएको छ। त्यो अब हाम्रो रिटर्नमा छैन, कुरा भएको छ। र त्यस्तै अरू थुप्रै साथीहरू हुनुहुन्छ जहाँ सम्भावनाहरू धेरै छ होइन। र हामीले जुन प्लेटफर्म अहिले अमेरिका नेपाल चेम्बर अफ कमर्सको प्लेटफर्म पाएको छौँ त्यो एकदम शुभ अवसर छ। र यसलाई चाहिँ हामीले जस्तो पशुपति फाउन्डेसन एउटा चाहिँ नमुनाको रूपमा साउदर्न क्यालिफोर्नियामा आएको छ भने त्यस्तै यो America Nepal chamber of commerce पनि पशुपति फाउन्डेसन जस्तै पपुलर हुन जाओस् भन्ने हाम्रो चाहना हो। र यो व्यापारिक संस्था भएको हुनाले यसलाई चाहिँ विशेष रूपले यहाँ व्यापार गर्ने, व्यापारसँग कुनै पनि व्यापारमा आबद्ध साथीहरू चेम्बरमा आबद्ध हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। र यो एउटा विशेष समय र परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। अब राष्ट्रिय हितको कुराहरू सबैले गरेका हुन्छन्, तर जतिखेर गर्नुपर्छ त्यतिखेर गर्दैनन्। व्यक्तिको हितको कुरा पहिला आयो, समाजको कुरा आयो, अनि आफ्नो पार्टीको कुराहरू भएपछि राष्ट्रिय हितको अवस्थामा कुरा गर्ने अवस्थामा कोही पनि हुनुहुन्न। त्यो अहिले अवस्था आइसकेको छैन, हामीले देखिँदैन पनि। र त्यो अवस्थाको सिर्जना गर्नको लागि हामीले आफ्नो मातृभूमिको सेवाको लागि चेम्बर एउटा चाहिँ हाम्रो चाहिँ ब्रिज हुनसक्छ। र यो ब्रिजमा रहेर यहाँबाट हुन सक्ने लगानीका केही अंशहरू मात्र, हामी त यहाँ व्यापार गर्दैछौँ, यही ठाउँमा हामीले गरेन भने यहाँबाट त्यहाँ जान सक्ने वातावरण पनि बन्दैन। त्यो भएर आफू मजबुत हुनुपर्ने हुन्छ। र त्यो मजबुत हुनलाई यो जुन चेम्बरको जुन हाम्रो एउटा चाहिँ छाता सङ्गठनको रूपमा अमेरिका नेपाल चेम्बर अफ कमर्सलाई अगाडि सारेर साथीहरू सबैले चाहिँ एउटा सही निर्णय लिएर हामीले नि केही गर्नुपर्छ भन्ने भावना, पोजिटिभ भावना लिएर आउनुभयो भने हामीले चेम्बरलाई धेरै माथि लान सक्छौँ। र यो चेम्बर बाहिर पनि नभएका होइनन्, जस्तो अब युएस चेम्बरको कुरा दाइले गर्नुभयो र अघि हाम्रो सुदीपजीले पनि भनेर जानुभयो एकीकरण कसरी हुनसक्छ, त्यो दुईवटा चेम्बर एकै ठाउँमा सम्भव छैन भन्ने कुरा आएको पनि छ। र त्यो नेपालमा पनि ती कुराहरू उठाएका छन्, यहाँ पनि उठाएको। हामीले पहिला कोसिस पनि गरेका हौँ र एक हिसाबको एमओयु पनि भएको थियो, तर बिचमा आन्तरिक कुराहरू नमिलेर त्यो त्यत्तिकै अहिले चाहिँ उताको साथीहरूकोबाट कुरा के भयो हामीलाई थाहा भएन। यसमा धेरै टिप्पणी गर्नुभन्दा पनि हामीले कालान्तरमा गएर चेम्बरलाई एउटै बनाउन सक्ने कोसिसहरू गर्ने भन्ने कुराहरू हाम्रो आफ्नो हिसाबको कुराहरू हुन्। भोलि सबै किसिमको साथीहरूलाई एउटै किसिमको संस्था लान सकिन्छ सकिँदैन भन्ने कुरो पहल गर्ने कुराहरू हुन् र यसलाई गर्नु पनि पर्छ। र त्योभन्दा पनि हामी हाम्रो ठाउँमा लस एन्जलस क्षेत्रमा रहेका व्यापारी साथीहरूले कसरी चेम्बरलाई चाहिँ एउटा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउने, जस्तो दाईहरूले अघि आज दाईले भन्नुभयो कि अब जस्तो जिल्ला स्तरबाट चाहिँ सङ्घ संस्थाहरू जुन खडा गरेर त्यसलाई महासङ्घमा लानुभयो, उद्योग वाणिज्य महासङ्घको रूपमा परिणत गर्दा उहाँहरूले जति समय खर्चिनु भएको छ त्यो उहाँबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। र साथीहरू हामी सबै डाइरेक्ट कन्ट्याक्टमा पनि छौँ, दाईहरूसँग यी कुराहरू सिकेर र सबैले चाहिँ व्यापारलाई कसरी अगाडि बढाउने भन्ने कुरो र चाहिँ हामीले कोसिस गर्नुपर्छ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने व्यापार सबैले गर्नुभएको छ र हामी जानेर नजानेर व्यापार गरेका छौँ। नेपालबाट भर्खरै हामी आएको हुनाले हामी नेपाली स्टाइलको व्यापार पनि गर्छौँ, कतिले हामीलाई थाहा पनि छैन। यी कुराहरू थाहा पाउनलाई हामीलाई चेम्बरले चाहिँ यो सहयोग गरोस्, यस्ता गोष्ठीहरू सेमिनारहरू गरोस् र उनीहरूलाई नियमका कुराहरू, यहाँ कसरी व्यापार गर्नुपर्छ, इन्सुरेन्सका कुराहरू कसरी चाहिँ रिपोर्ट गर्नुपर्छ, फाइलिङ के हो, यी कुराहरू अब साना साना कुराहरू हामीले पैसा कमाए पनि साना साना कुराहरूमा हामी त्यो लुप होलबाट चाहिँ लुत्किरहेको हुन्छ। त्यो अवस्थामा के हुनु पऱ्यो भने हामी सक्षम हुनको लागि हामीलाई ज्ञानको आवश्यक हुन्छ। ज्ञान हुनको लागि अध्ययन हामीले गर्नुपर्ने हुन्छ त्यो सम्बन्धित विषयमा गएर। त्यसको लागि चाहिँ चेम्बरले भोलिदेखि अब गोकुलजी हामीले यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई म के भन्छु भने चेम्बर आफैमा यसै सक्षम हुने कुरो होइन, यसलाई बनाउने कुरो हो र यसमा चाहिँ सबै साथीहरू त्यसमा लाग्नु पऱ्यो र यी नियम कानुनका कुराहरू र हरेक किसिमका व्यापार सम्बन्धी गोष्ठीहरू चाहिँ चेम्बरले आयोजना गरिदिनु पऱ्यो र जति पनि व्यापारी साथीहरू छन् उहाँहरूलाई यी कुराहरूको अनुभूति दिनु पऱ्यो कि म कहाँनिर चाहिँ कमजोर छु र त्यो कमजोरी अवस्थालाई सुधार्ने मौकाको वातावरण चेम्बरले गरिदियोस् र यसको लागि म मेरो तर्फबाट गर्ने सहयोगको लागि म सधैँ तत्पर पनि छु।